हाम्रो जातिभित्र कलाकारिताको केही पनि कमी छैन, तर हाम्रो जातिभित्र एउटा इग्नोरेन्सको अँध्यारोपनाले छोपिएको छ क्या दाजु। आपा भयङ्कर सिनेमा होइन दाजु, तर आपा इम्पोर्टेन्ट सिनेमा हो। र फुर्बाजीको जार चाहिँ इन्द्रबहादुर सरको लागि एउटा भयङ्करै असल ट्रिब्युट हो र इन्द्रबहादुर राई चाहिँ नेपाली भाषी समाजको लागि चाहिँ एउटा हिरा हो। मेरो हार्ट जोडिएको छ नि दाजु, यस्तो मिठोसँगले जोडिएको छ, कहाँ दाग कहाँ टुटेको थियो त्यो पनि थाहा छैन, अब त्यस्तो मिठोसँगले जोडिएको छ क्या। त्यो अनुभूतिबाट जाँदाखेरि चाहिँ टुटेको मान्छेप्रतिको माया चाहिँ मेरो बढ्नु थालेको छ क्या दाजु। जो टुटेको छ नि त्यो मान्छेलाई यस्तो माया छ क्या दाजु। मलाई दाजु, म अब 2028मा सिनेमामा वापस फर्किँदैछु र अहिले चाहिँ के भन्छ अब अन्डरग्राउन्ड प्रिपरेसन चलिरहेछ।
भनेपछि माने ग्रान्ड कमब्याक हुनेछ।
Hi, this is Chef Ranbir Brar, and I'm here to tell you that also gives me the license to guarantee you brilliance on behalf of IIHM.
Join International Institute of Hotel Management.
नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान। दर्शकवृन्द, आजको पोडकास्टमा हामीले ल्याएको छु डाइनामिक अनि फिल्म निर्माता, सिङ्गर लगायत लेखक। उहाँले आफै जुन गानाहरू गाउने गर्छन्, आफै लेख्छन् र आफै नै म्युजिक पनि भर्छन्। र अहिले हामी हजुरलाई परिचय गराउनेछौँ हाम्रा डाइनामिक सिङ्गर अनमोल गुरुङ। र उहाँले धेरै नै गानाहरू गाइसकेका छन्। उहाँ एकजना यस्ता व्यक्तित्व हुन् हाम्रो गोर्खा समुदायका। उनी एकजना अनमोल नै हुन्। उनको नाम नै अनमोल। अनमोल गुरुङले धेरैहरू गानाहरू गाइसकेका छन्। अहिले लगभग 100 भन्दा बेसी गाना गाइसकेका छन् र उहाँको गानाहरू प्रचलित पनि बनेका छन्। प्रसिद्ध गायक रहेका छन् अनमोल गुरुङ। र अनमोल गुरुङसँग हामी बात गर्दै हामी हजुर समक्ष केही जानकारी ल्याउने प्रयास गर्छौँ। उहाँसँग हामी बात गर्छौँ उहाँको गायकी क्षेत्र लिएर, उहाँको सामाजिक कार्य लिएर, साथै उहाँले फिल्म जुन बनाउने गर्छन्, जुन चलचित्र बनाउने गर्छन्, त्यस विषयमा पनि हामी बात गर्छौँ र धेरै गफहरू आज गर्नेछौँ। रमाइलो गर्नुहोस् र आउनुहोस्, हामी उहाँसँग परिचय साटासाट गर्नेछौँ र साथै हजुरलाई उहाँको जानकारीहरू दिनेछौँ। र सर्वप्रथम त हजुरलाई खबर समयको नेपाली च्यानलमा स्वागत छ।
Thank you so much दाजु, म एकदम ठिक छु हजुरलाई, thank you very much.
अनमोलजी, कस्तो हुनुहुन्छ? हजुर त पहाडको मान्छे, यहाँ जुन प्रकारले गरम बढ्दै गएको छ, कस्तो महसुस गर्नुहुन्छ यहाँ?
ठिक छ, मैले पहाडको शीतल अलिकति ल्याएँ कि भन्ने आशा राखेको छु।
र जुन प्रकारले हजुर सिलगढीमा देखियो होइन, र हाम्रो निम्तो स्वीकारेर आज हाम्रो स्टुडियोमा आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you very much दाजु, very pleased to be here.
र अनमोलजी, तपाईँसँग त धेरै नै बात गरिसकेको छु, पहिला पनि हामीले कतिखेप भेटिसकेको छु। तपाईँको जति बेला आपा रिलिज हुँदै थियो त्यति बेला पनि हामीले बात गरेको थियौँ। र अहिलेको जुन सिलगढीमा हजुरको फेरि एकताल यहाँनिर उपस्थिति, साथै जुन प्रकारले हजुरको गायनहरू रहेको छ, जुन फिल्म निर्माण गर्नुहुँदैछ, यस विषयमा अलिकति हजुरको अनुभवहरू हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न।
अनुभव त यदि बटुली बटुली पठायो दाजु, कुन चाहिँ कताबाट भनौँ जस्तो भयो, तर पनि म अब मिलाएर भन्ने ट्राई गर्छु है। गायनबाट सुरु गरौँ नि त, सबैले थाहा भएको कुरा गायन हो। तर म पहिला भन्छु, म गायक होइन, म झुक्कुलमा भएको गायक हो। अनि यस्तो इन्ट्रेस्टिङ छ यो कथा। योभन्दा गाउनु चाहिँ बच्चादेखि नै गाउने हो, तर जुन किसिमको आज एउटा सिङ्गर हुनु लागि गाइन्छ अथवा पेसा नै एउटा सिङ्गिङ हुन्छ भनेर मैले कहिले नै सोचेको थिएन। म त चर्चमा गाउने, घरमा गाउने, अनि तपाईँको गाउँ प्रकृतिसँग एकदम गाउने व्यक्ति हो म। त्यस्तो खालके गाउने व्यक्ति थियो र आफैलाई कहिले पनि अब आफ्नो न त मैले आफैसँग ट्रेन्ड सिङ्गर हो केही पनि होइन म। तर त्यो सब लेखन अथवा कम्पोजिसन अथवा गीतभित्र बसिएको एउटा थटलाई चाहिँ धेरै केलाउने व्यक्ति चाहिँ थिएछु म बच्चैदेखि। अनि त्यो गर्दै गर्दा जाँदै गर्दाखेरि चाहिँ इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने, जब सिनेमा मैले बनाउँदै थिएँ, मेरो मेन टार्गेट अहिले पनि म फिल्म मेकर हुने क्रममा छु, इच्छा छ अनि सिकिरहेको छु एकदम डरलाग्दो। तर त्यसको बिचमा चाहिँ सन् 2018मा तपाईँको आप्पा भन्ने जुन सिनेमा गरेको थियो, त्यसमा मेरो केही गीतहरू कम्पोजिसनका गीतहरू आए है। फर्स्ट अफ अल चाहिँ किन आयो भन्दाखेरि चाहिँ त्यो मेरो लेखाइ नै गीतबाट हुन्छ र मेरो थट प्रोसेस नै त्यहाँबाट चलिरहेको हुन्छ र यो गीतदेखि यहाँसम्म चाहिँ यो कथाले यो बोकिरहेको छ, यसको साउन्ड ट्र्याक यो हो, यसको साउन्ड ट्र्याक यो भन्ने हिसाबले मेरो टाउकोमा घुमिरहन्थेँ। तर त्यो आप्पाको टाइममा हाम्रो फिल्ममा 3-4वटा गीत छ अनि त्यो 3-4वटा गीतमा दुईवटा गीत चाहिँ मैले लेखेको, एउटा गीतको नाम मतलब बनाएको, कम्पोज गरेको चाहिँ हावा सरर भन्ने गीत छ। यो हावा सरर सरर त्यो गीत मैले लेखेको होइन, तर त्यो गीत उमेश उपमा दाजुले लेखेको, तर त्यो गीतको कम्पोजिसन मैले गरेको। अनि हामी दुई बसेर त्यो गीतलाई बनायौँ। अनि मेरो आफ्नो गीत चाहिँ साँझ परेपछि भन्ने जुन मेरो गाना छ, त्यो गानालाई चाहिँ मैले लेखेको पनि हो, मैले गाएको पनि हो। तर इन्ट्रेस्टिङ चाहिँ के छ भने दाजु, अब यो गाना चाहिँ मैले चाहिँ मेरो स्वरमा चाहिँ हुँदैन भनेर सोचेको हो क्या। अनि हाम्रो एड्रियन प्रधान दाजु हुनुहुन्छ, एड्रियन प्रधान दाजुलाई यो गीत गाउनु पर्ने थियो क्या, मेरो वान अफ my choices. अनि मलाई अझै पनि याद छ, एड्रियन दाको कालिम्पोङमा प्रोग्राम हुनुहुन्थ्यो। अनि दादालाई मैले, दादा मेरो एउटा गीत छ यस्तो यस्तो बिचरा, हुन्छ हुन्छ भाइ भन्नुभएको थियो। अनि यस्तो यस्तो, अनि सञ्जीव हुनुहुन्थ्यो त्यति बेला, जो पछि गएर मेरो एकदमै मिल्ने व्यक्ति साथी हुनुभयो सञ्जीव बराइली। अनि हामी चाहिँ त्यहाँबाट ठ्याक्कै गएर चाहिँ तपाईँको सञ्जीव बराइलीजी र एड्रिन प्रधान दाईले चाहिँ अब यो गीतलाई हामीले गर्नुपर्ने भन्ने खालको एउटा माहौल बनिरहेको थियो। तर के भयो भने सायद उहाँले पनि बिर्सिनु भयो होला, त्यस्तै के के हुँदाखेरि चाहिँ त्यो त्यहाँबाट त्यति बेसी अब रेस्पोन्स आएन भनौँ न, अनि हराइयो कतिवटा कुरा। त्यसपछि अरू थुप्रो व्यक्तिहरूसँग मैले यो गीत गाइदिनुहोस् न भनेर इच्छा र पुस गरेको, अनि कतैबाट पनि नहुँदाखेरि चाहिँ लास्टमा चाहिँ होइन त्यसो भने एकपल्ट म आफै ट्राई गर्नु पर्यो भनेर चाहिँ मैले त्यो गीत गाएँ। अनि त्यो गीत गाए पश्चात चाहिँ अचम्मै भयो, मान्छेले माया गर्नुभयो, भन्नु अरे यो मान्छे त सिङ्गर हो भने, अरे लु नि त सिङ्गरै होला भनेर लेखियो। तर यो कथाको सबभन्दा ब्युटिफुल कुरा चाहिँ के लाग्छ मलाई भन्दाखेरि चाहिँ, जब साँझ परेले एक किसिमको अचानक नेपाली म्युजिक अनि नेपाली सिनेमा जगतमा यसले एउटा जग्गा लिँदै गर्दाखेरि I remember the greatness of Adrian Pradhan दाजुको ह्युमिलिटी र अति मजाको मान्छे कसरी रहेछ भनेर थाहा पाउँदा चाहिँ उहाँले चाहिँ मलाई भन्नुभयो, भाइ म तपाईँको यो मैले त्यति बेला बुझिनँ रहेछु, म यो गीतको कभर गर्छु नि भन्नुभयो क्या। त्यो मेरो लागि अचम्मको कुरा थियो। उहाँलाई बुझ्नमा धेरै अनुभव गर्नु सक्यो, मैले ह्युमिलिटी देखेँ क्या दाजुमा। उहाँ जस्तो आइकनिक रक स्टारलाई, उहाँ जस्तो अमेजिङ सिङ्गरलाई केही पनि जरुरत छैन नि म जस्तो न्यु कमरको गीतलाई फेरि त्यस्तो भएको बेलामा। तर उहाँले जुन किसिमको त्यो गानालाई फेरि गाइदिनु भयो नि, त्यो गानाले फेरि एउटा नयाँ जोस, नयाँ उमङ्ग पायो। र होइन मेरो गीतको किस्साहरूमध्येमा एउटा गीतको साँझ परेको किस्सा चाहिँ यो पनि हो।
र हजुरको अहिलेसम्म गीत मैले फकाएर, साँझ परेपछि, बाबडी रङ, हजारौँ रहर, कुनै दिन यो पहाड, मेरो सम्झना, कस्तो सानो बादियो, एउटै पिरिती, यो एउटै पिरिती चाहिँ तपाईँको अति नै प्रचलित भएको छ होइन, सबले मन पराइरहेछ।
ले
अहिले त घर घरमा सुन्नु पाउँछ यो तपाईँको गाना। र आज भोलि जस्ता धेरै नै गानाहरू गाइसक्नु भएको छ। र यो जुन गानाको जुन तपाईँको जुन एउटा प्रेरणाको स्रोत को रहेको थियो, यो पनि अलिकति बताइदिनुहोस् न।
प्रेरणाको स्रोत को रहेछ? प्रेरणाको स्रोत यस्तो अचम्मको कुरा आएन। यसलाई म कस्तो भागले गरेर भन्नु लाइक साँच्चै भन्नुपर्ने हो नि त, हाउडा त होइन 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 लाइक ओके ओके साँच्चीकैवालामा चाहिँ यस्तो छ दाजु।
होइन होइन, साँच्चै नै भन्नैपर्छ नि।
मैले लाइफमा अहिले मैले आफैलाई पनि निहालेर यसो हेर्दा मैले तिनवटा प्रकारले गाना लेखेको रहेछु। पहिलो चाहिँ जब मैले आप्पाको समयमा गाना लेखिरहेको थिएँ र त्यो समयहरूमा पहिलो पहिलो चरणमा मेरो गानाको लेखाइ चाहिँ मासको लागि लेखिँदै थिएँ क्या दाजु। मैले कस्तो मासको लागि भन्दाखेरि एउटा पात्रले भोग्दै गरेको कुरा, तर उसको भोगाइलाई अथवा उसले त्यो क्यारेक्टरले अनुभव गर्दै गरेको अनुभूतिहरूलाई चाहिँ एउटा मिठो साधारण एकदम सिम्पल तर गहकिलो अनि त्यो तरिकाले एउटा मास अडियन्सलाई प्रस्तुत गर्ने एउटा इच्छाले गाना लेखिएको। अनि दोस्रो चरणमा जब आइपुग्छ, दोस्रो चरणभन्दा चाहिँ जब मेरो लाइफको तपाईँले मेरो राइटिङ्सलाई, मेरो सङ्ग्सलाई अलिकति गहिरो रूपले हेर्नुभयो भने जब यो गाना आउँछ नटाढा न भन्ने एउटा गाना छ, अनि यो चाहिँ तपाईँको चेम्चे भन्ने एउटा मैले टेप नम्बर 4 भन्ने गाना छ, चेम्चे टेप्स भन्ने एउटा म्युजिक एन्ड पोएट्री एल्बम भन्ने जस्तो मैले एउटा यसलाई गरेको छु। अहिलेसम्म सकिएको पनि छैन, तर सुरुवात त्यहाँबाट गरेँ। त्यो टाइममा चाहिँ मैले गीत एकदमै स्पेसिफिक पात्रलाई लेखिरहेको थिएँ। It was about कस्तो भन्नु, पर्सनलाइज थियो भनौँ न। अझै गएर त्यहाँदेखि तपाईँको मेरो अझै फर्केर कृतिहरू अलिकति अगाडि जाँदाखेरि आज भोलि भन्ने जब मेरो गाना आयो, आज भोलि किन यस्तो हुँदैछ, चारैतिर खाली तिमी नै तिमी छौ, तिम्रो सानो सानो कुराहरूले माथि भनेर क्या। त्योदेखि चाहिँ मैले एउटा यस्तो कथा अनलक गर्दै थिएछु दाजु, जुन चाहिँ म त्यति बेला पनि मैले आफै पनि बुझिरहेको थिइनँ, तर मैले एउटा सीमित अडियन्स अथवा एउटा सीमित सिचुएसनमा जिउँदै गरेका व्यक्तिहरूको निम्ति त्यहाँदेखिको अहिले तपाईँको कुनै दिन भन्नुहुन्छ कि कस्तो साइनो भन्नुहुन्छ, त्यो सबै कुरा मैले यतापट्टिको अडियन्सेसलाई लेख्दै थिएँ क्या। अनि म आफैलाई अचम्भित र म धन्यवादी किन हुन्छु ईश्वरप्रति र मान्छेहरूप्रति, किन भन्दाखेरि चाहिँ दाजु मैले अचम्मको सक्सेस पाएँ क्या। जस्तो तपाईँले आजको दिनमा मान्छेले कसरी हेर्नुहुन्छ भन्दाखेरि चाहिँ युट्युबमा यसको भ्यू कति छ चाहिँ एउटा ब्यारोमिटर हुन्छ नि त। जस्तो मैले भने साँझ परेपछि हावा सरर जस्तो गीतहरू मैले मासको लागि लेखेँ, हजारौँ रहर मासको लागि लेखेको हो होइन, तिम्रो मुस्कानलेहरू मासको लागि। अनि एउटै पिरती, इनफ्याक्ट एउटै पिरती त तपाईँको एउटा फिल्मको लागि लेखिएको गाना हो फर्स्टमा खासमा, तर अब त्यो फिल्ममा त्यो गाना भएन, तर त्यो गानालाई मैले फेरि आफै ओके ठिक छ म आफै निकाल्छु भनेर मैले त्यसलाई नि यो सबै कुराहरू चाहिँ। अनि जब तपाईँले अघि भन्नुभएको छ अब जस्तो एउटै पिरती अहिलेको ब्यारोमिटरमा हेर्नु भने हरेक जग्गा सुनिन्छ होइन, किनभने त्यसको अपिल लेखिएको नै त्यो थियो र मैले जुन अडियन्समा पुग्नु खोजिरहेको थिएँ म ठ्याक्कै त्यहाँ पुगेछु क्या। नटाढा न त झन् मैले एकदमै तपाईँको स्पेसिफिक पर्सनालिटी, स्पेसिफिक व्यक्तिहरूलाई लेखेको, एकजना व्यक्तिलाई लेखेको, त्यो त एकजनालाई पुऱ्याउनु पर्नेमा 1 मिलियनभन्दा बढीले हेरिदियो क्या त। भनेपछि म त 9,999% माथि गएको छु क्या। अब यो मैले भयङ्कर भएर भने होइन, तर मैले के भन्नु भने त्यो एक पात्रको अनुभूति चाहिँ अरू धेरै जीवनका मान्छेहरूले अनुभव गरिरहनु भएको थिएछ नि त। अनि आजको दिनमा जुन चाहिँ मोर स्पेसिफिक, मोर गहिराई र मोर अनेस्ट सङ राइटिङ हुँदैछ मेरो एकदमै। अनि कुनै दिन सिरिज जुन चाहिँ मैले अहिले गर्दैछु, कसरी गरौँ तिमीलाई माया तिम्रो हजार चाहनेहरूको भिडमा, कसरी गर्छौ मेरो अनुभव तिम्रा हजार चाहनेहरूको भिडमा, तर कुनै दिन हारी गयो भने घर फर्कन नडराऊ, कुनै दिन थाकी गयो भने घर फर्कन नडराऊ भन्ने जुन एक किसिमको एउटा डेक्लेरेसन छ क्या दाजु। यो राइटिङको यो पक्षमा आउँदाखेरि चाहिँ मैले एकदमै सीमित अडियन्सलाई बोलिरहेको क्या दाजु, तर पनि म मेरो अडियन्स ब्यारियर नागेर म अलिकति बाहिरी पनि जाँदैछु। अनि जब हामीले त्यो क्लिप, जब कुनै दिनको एउटा मलाई धेरै साथीहरूले क्लिप्सहरू पठाउनु भयो क्या, अनि क्लिप्स चाहिँ कस्तो भने हामीले खेलेको, हामीले एउटा सिन छ जहाँनिर चाहिँ मैले चाहिँ होइन मेरो मायालुलाई खोज्दै जाँदाखेरि चाहिँ उसको लागि एउटा फुल किनेर बजारमा खोज्दै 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 जाँदाखेरि चाहिँ देख्छु र म उसलाई यति खुसी हुन्छु र एक वर्षपछि हामी भेट्न गइरहेको हुन्छ, म जाँदाखेरि उसलाई अरू कसैले अर्को मभन्दा ठुलो फुल दिएर बसिरहेको थियो क्या। अनि त्यो पर्टिकुलर जुन कुरा छ दाजु, मलाई यस्तो अचम्म छ, विभिन्न भाषाहरूमा त्यो क्लिपलाई काटिएर विभिन्न वेमा ट्रान्सलेट गरेर विभिन्न म्युजिक हालेर मान्छेले, अनि तपाईँको क्रस बोर्डर तपाईँको कस्तो भन्छ नेपालीसम्म मात्रै सीमित नभएर अरू भाषाको मान्छेहरूले पनि त्यो कुरालाई अनुभव गरेर मुनिपट्टि मैले उनीहरूको कमेन्ट्सहरू पढ्दै थिएँ र उनीहरूले मलाई हामीलाई लेखिरहेको थियो, उनीहरूलाई थाहा छैन हामी को हो, तर यो कुन चाहिँ ड्रामा हो, यो कुन चाहिँ सिनेमा हो, यो को। अनि त्यसमा हाम्रो एउटा रिल पनि थियो क्या, एउटा अनकट रिल, मतलब तपाईँको अनयुज एउटा भिडियो थियो जुन चाहिँ हामीले, अनि त्यसमा चाहिँ केटीसँगको मेरो गफ छ, अनि त्यो केटीले मलाई, मैले उसलाई सोध्छु तिमीलाई के भयो भन्छ क्या, के पनि भएको छैन भन्छ क्या, अनि भन न के भयो, धेरै कुरा छ बट तर नथिङ भन्छु भनेर चुप लाएर बसेको छ क्या केटी। अन्त म हाँसेर मेरो पात्रले भनेको छ क्या, ओहो तिमीलाई यति पुरा डर लाग्छ, मैले कि कुरा एकदम सिम्पल छ कि तिमीलाई कम्प्लिकेटेड सुन्ने यति बानी छ कि अब सिम्प्लिसिटीको कम्प्लेक्सन तिमीले बुझ्नु साह्रो भन्ने हाम्रो एउटा तपाईँले त्यसको इन्गेजमेन्ट हेर्दै जानुभयो भने विभिन्न भाषी व्यक्ति, स्पेसली the लेडिजहरूसँग हामीले छुई पठाइसक्यौँ। अनि त्यो कुराहरू गर्दै जाँदाखेरि चाहिँ दाजु यो सङ्गीतको अनुभूति के भयो भने धेरै समयसम्म म के भएछु भन्दाखेरि चाहिँ म लगायत हामी धेरै सङ राइटर्सहरू चाहिँ सङ्गीतलाई चाहिँ हामीले गाना बजाना सोची पठाएछौँ क्या। सङ्गीत भन्छ नि, गीत चाहिँ गीत गाउनु लागि चाहिँ गीत हुनु लागि गाउनु चाहिँ पर्छ, तर गायनभित्र छ क्या गीत, म्युजिकभित्र छ गीत, शब्दभित्र छ गीत। सो शब्द र सङ्गीत जब एकअर्कालाई एउटा पर्फेक्ट विवाह गरेर शब्द र सङ्गीतले बोकेका एक्स क्रोमोजोम र वाइ क्रोमोजोमका एउटा नानी चाहिँ गीत हो क्या दाजु। अनि अहिले मैले त्यो कुरा अहिलेको समयमा आएर जति बुझ्दै जाँदैछु, मलाई डर लाग्छ, एउटा भय पैदा हुन्छ, एउटा गहिरो रूपको भय कि मैले यो जुन चाहिँ ईश्वरले दिनुभएको गिफ्ट, अब मेरो दिमाग जस्तो सुरुवातमा गर्दा हामी फेमस हुनु लागि गर्छ, which is okay, एक समयसम्म हामी यो गीत सुनेर मलाई सबले चिन ओके, तर त्यो ठाउँहरूलाई सायद मैले मेरो बाटो त्यहाँबाट अर्कोपट्टि गएर मलाई एउटा रेस्पोन्सिबिलिटी दिएको रहेछ र यो रेस्पोन्सिबिलिटी मैले असल तरिकाले निभाउनु पर्छ, चाहे यसको लागि मैले ताली पाओस् या गाली पाओस् भन्ने एउटा जग्गामा चाहिँ पुगेछु क्या दाजु। अनि जस्तै एउटै पिरतीको कुरामा पनि त्यही हो क्या दाजु। जस्तै एउटै पिरतीको मलाई तपाईँलाई म कसरी भनौँ, मसँग धेरै धेरै मान्छेहरू हुनुहुन्छ विभिन्न औदाको, मेरो के भन्नु ईश्वरको गुड अब के भन्नु म प्रतिको एउटा माया मलाई तपाईँको एउटा फुच्चादेखि लिएर अङ्कल आन्टी बोजू भएको लेभलसम्म पनि जुन माया गर्नुहुन्छ नि त्यो म छक्कै पर्छु। अनि उहाँहरूले मलाई रेस्टुरेन्टहरू बुक गरेर होइन, घरहरूलाई अलग्गै बुक गरेर एयरबिएनबीहरू बुक गरेर राखेर मसँग घुमाइ फिराइ गरेर कुरा गर्न चाहनुहुन्छ क्या about my song. People write to me यति लामो लामो चिठीहरू, एन्ड it's not just तपाईँको गीत क्या नाइस यस्तो होइन क्या दाजु, तर यस्तो अनुभव जस्तो पिपल म कसरी अनुभव गर्नु दाजु, जब एउटा लेडी आउँछ म भएकोमा, मलाई एउटा पर्फ्युमको बोतल ल्याएर दिन्छ अनि भन्छ यो तपाईँलाई हो, and I wanted to say thank you to you, किनभने तपाईँले मेरो सुसाइडको समयमा मलाई हेल्प गर्नुभयो। मलाई त लागिरहेको थियो म त एउटा कुना बसेर मेरो भावना व्यक्त गर्दैछु भनेर नि होइन, तर मैले मेरो त्यो ठुलो स्किमलाई बुझेकै थिइनँ रहेछ क्या दाजु। अनि एभ्री डे एउटा यस्तो त मैले एउटा माइनर इक्जाम्पल दिएँ होइन, तर यस्तो विभिन्न अनुभवहरू। अनि मान्छेले तपाईँको सङ्गीतले मलाई हिल हुन्छ भन्थ्यो क्या। अनि के भनेको यो हिल चाहिँ कसरी हुन्छ, किनभने मेरो अनुभव चाहिँ के थियो भने हिलिङ अथवा जाति हुनु भन्ने त हस्पिटलमा गरिन्छ, ठुल्ठुलो बाबाहरूले गरिन्छ, फुकफाक गर्ने मान्छेले गरिन्छ होला, या त ईश्वरीय लेभलको कुरा हो, या त डक्टरहरू खतरा मान्छेहरूको कुरा हो भनेर। अनि म त्यस्तै नै सोचेर गएँ, तर म कति अज्ञानी मान्छे रहेछु क्या दाजु। किनभने समय बित्दै जाँदाखेरि मैले एउटा ठाउँमा एक दिन आएर मैले बाइबल पढ्दै गर्दा एउटा ठाउँमा के भेट्यो भने एउटा ज्ञानी मान्छेका शब्दले मान्छेको टुटेको हृदयलाई हिल गर्छ भनेर लेखेको छ क्या दाजु। मेरो लागि त्यो यस्तो पावरफुल मोमेन्ट भयो क्या। अनि यसलाई अझै विस्तार रूपमा भन्नुभयो भने इम्तियाज अली साहबको एउटा फिल्म छ, एआर रहमान साहबको म्युजिक, इर्साद कामिलको लिरिक्स, अनि गीतको नाम चाहिँ कुन फया कुन हो क्या। कुन फया कुन कुन फया कुन भन्छ क्या। अनि त्यो गीत मैले जब पनि त्यो गीत मैले फर्स्ट टाइम सुन्ने बित्तिकै मैले मेरो अनुभूतिले त्यो कुरालाई पक्रिनु सकेर बुझिरहेको थिएँ, तर I was not sure हो कि होइन भनेर। तर एक दिन जब मैले इम्तियाज अली साहबको पडकास्ट सुनिरहँदाखेरि मैले जे भने उहाँले त्यही भन्नुभयो क्या, जे मैले सोचिरहेको त्यही भनिदिनु भयो क्या। त्यो चाहिँ के भन्दाखेरि चाहिँ कुन फया कुनको स्टार्टिङमा त एउटा लिरिक्स छ जस्तो भन्छ, जब कहीँ पे कुछ भी नहीं था, जब पहिला केही पनि थिएन, के थियो के थियो भनेको छ क्या। जब पनि मैले त्यो शब्द फर्स्ट सुन्ने बित्तिकै मलाई चाहिँ बाइबलको एउटा पङ्क्ति याद आउँछ, जहाँनिर चाहिँ the book of John 1:1 भन्छ इन the beginning, सुरुमा चाहिँ in the beginning was the word, शब्द थियो अरे क्या। अनि शब्द चाहिँ ईश्वरसँग थियो, अनि ईश्वर नै शब्द थियो अरे क्या। हलो हलो भयो क्या मलाई त्यो टाइममा मैले बुझेँ।
अनि मैले त्यो थाहा थियो, तर इम्तियाज अली सर अब because ऊ हाम्रो त अब रिलिजियस देशमा अब रिलिजन र उसको विभिन्न डर लागिहाल्छ नि हामीलाई गफ गर्नु, जस्तो अहिले तपाईँलाई डर लागिसक्नुहुन्छ यो काटिन्छ कि भनेर होइन।
होइन होइन, त्यस्तो केही छैन तपाईँले।
तर म इम्तियाज अली साहबले त्यही कुरा भन्नुभयो, हामीले यो कुराको अन्डरस्ट्यान्डिङ बाइबलबाट पनि लिएको हो भन्ने जुन कुरा उहाँले भन्नुभएको छ, that made me feel so so powerful. अनि कस्तो खालको पावरफुल भन्ने चाहिँ एउटा भयपूर्वक जब कोहीले केही पनि थिएन, के थियो भन्दाखेरि चाहिँ in the beginning was the word, शब्द थियो, अनि वर्ड वाज विथ गड, शब्द चाहिँ ईश्वरसँग हुनुहुन्थ्यो अनि शब्द नै ईश्वर हुनुहुन्थ्यो भन्ने जुन कुरा। त्यसो भने म को हो त भन्दा म त शब्दकार रहेछ नि त। म जस्तो यो प्रोग्राम हेरिरहनु भएको हजारौँ लाखौँ कुनामा बसेर डायरीमा तपाईँले धुलो लागेर तपाईँको शब्दहरू राख्नु भएको छ क्या, किनभने तपाईँ डराउनु भयो क्या। अनि तपाईँको शब्दमा चाहिँ शक्ति हुन्छ भनेर पहिला भन्थ्यो क्या बोजूहरूले, आमाहरूले, हावाको के बोल्यो जस्तो लाग्थ्यो नि मलाई, कम हुन्छ भने। तर अहिले जति म सङ्गीत र शब्दलाई बुझ्दै जाँदैछु नि दाजु, I realise शब्द is so powerful. That is why म जब पनि कोही मान्छेसँग बात मार्छु नि दाजु, मलाई थाहा हुन्छ कि त्यो मान्छे हाउडे हो भनेर। म पनि हाउडे, सबै हाउडे हो, तर उसको हाउडेपनामा पनि म उसलाई उसको जीवनमा मिठो असल शब्दहरू बोल्नु लागि रुचाउँछु क्या। अनि जब त्यो हुन्छ नि, थाहा नपाइकन ऊभित्र एउटा यस्तो चिजहरू बल्दो रहेछ क्या, जसले गर्दाखेरि चाहिँ उसलाई पनि त्यो कुरामा हेल्प हुँदो रहेछ। र यो म्युजिकको जर्नीमा चाहिँ दाजु शब्द र सङ्गीतको जुन सङ्गम छ नि, म सङ्गीतमा धेरै कमजोर हो दाजु, म शब्दमा अलिकति बलियो त भन्दिनँ, अलिकति सचेत हो छु भनौँ न, र शब्द पछाडिको सोचमा अझै सचेत छु भनौँ। त्यो शब्दको त्यो पार्टलाई जब म रियलाइज गर्दै जाँदैछु दाजु, हामीले सङ्गीतलाई बुझेको छैनौँ, हामीले गीतलाई बुझेको छैनौँ जस्तो अनुभव हुँदैछ क्या। तर फेरि नेपाली भाषी व्यक्ति, नेपाली शब्द बोल्ने, नेपाली जातले मात्रै भनेको होइन, यहाँ कति बङ्गालिज हुनुहुन्छ होला, कति मारवाडिज हुनुहुन्छ होला, कति बिहा जसले नेपाली भाषा बोल्नुहुन्छ, नेपाली भाषी व्यक्तिलाई चाहिँ ईश्वरको एउटा स्पेसल मलाई लाग्छ एउटा के भन्नु, एउटा यो जातिलाई चाहिँ दिएकै हो क्या यो सङ्गीत भन्छ नि दाजु, शब्द सङ्गीत गीत भन्छ नि गीत। तर हामीले यो पावर, यो कुरा हातमै सोने का कटोरा दो जाके भिगी मागेंगे भन्ने एटिट्युड छ क्या दाजु हाम्रो यो प्रति अझ। सरी मैले लामो लग्यो होला है।
होइन, तर एउटा कुरा के छ भने नि, तपाईँको जति पनि गीतहरू छ नि, अहिले त तपाईँको जुन उमेर रहेको छ यहाँ त रोमान्टिक गीतहरू गाउनुपर्ने, तर कहीँ कतै तपाईँको मन दुखेको, मन टुटेको जस्तो गीतहरू तपाईँले पस्किनुहुन्छ।
मैले मन टुटेकोमा आशाको गीत, निराशामा आशाको गीत गाउँछु क्या जहिले पनि दाजुले। मलाई अझै त्यही त एक लेभलमा मात्रै आउनुभएछ, अझै भित्र आउनुहुन्छ, अझै 8-10 वटा लेभल चाहिँ भित्र है, माथि होइन भित्र। जस्तो मैले I speak about heart break, तर हार्ट ब्रेकको गीत हुँदैन मेरो गीत, हार्ट ब्रेकको टाइममा आशाको गीत हुन्छ क्या। इनफ्याक्ट जब what is heart break, एउटा सङ्गीतकारले हार्ट ब्रेक नै बुझेको छैन भने के लु म आज हामीले लु म दाजु सबैभन्दा साह्रो प्रब्लम आजको हाम्रो नेपाली समाजमा के छ जस्तो लाग्छ तपाईँलाई? दिनभरि बुद्धिजीवीले पनि खतरा खतरा गफ गरिन्छ है दाजु सबैजना। Most of the people are silently battling emotional problems. हाम्रो गभर्मेन्टको कुनै पनि सिक्किम गभर्मेन्ट भन्नुहोस् या तपाईँको इन्डियन गभर्मेन्ट भन्नुहोस् या तपाईँको वेस्ट बेङ्गल गभर्मेन्ट भन्नुहोस्, संसारै एज it is पनि मोस्ट अफ the time हाम्रो हरेक पोलिसी छ नि दाजु, गभर्मेन्टको पोलिसी मान्छेको शरीरमा टार्गेट गरिएको हो। जस्तो हामीले जुन कुरा उन्नति, प्रोग्रेस, डेभलपमेन्ट भन्छ नि, सडक राम्रो बन्यो भने डेभलपमेन्ट भन्छ, which is good, absolutely चाहिन्छ हामीलाई, बाटो, पानी, बिजुली सब चाहिन्छ हामीलाई। तर मान्छे चाहिँ शरीर मात्रै होइन नि त, प्रब्लम चाहिँ त्यो हो नि त। मान्छे चाहिँ शरीर सँगसँगै प्राण अनि आत्मा पनि हो नि त। आत्माको लागि पनि बच्चादेखि हामीलाई धर्म कर्म सिकाएको छ, सबैको आफ्नो आफ्नो छ। तर जहिले यो बिचमा रहेको जुन प्राण छ, यो प्राण सम्बन्धित चाहिँ हाम्रो हतपत्त पोलिसिस छैन दाजु। अनि यो एरियामा काम गर्ने चाहिँ आर्टिस्टहरू हो नि त, कलाकारहरू चाहिँ हामी यसमा काम गर्ने हो। र अब मेरो समाजमा मैले देखेको चाहिँ हार्ट ब्रेक यति भयङ्कर छ दाजु। त हार्ट ब्रेक के हो त पहिला बुझ्नु पर्यो। ब्रेक टुट्नुको कुरा आयो नि त होइन। सो मैले पनि, मलाई पनि त्यस्तै भयो, हार्ट ब्रेक चाहिँ के हो त त्यसो भने भन्ने हुँदै गर्दाखेरि मैले बुझेको र रियलाइज गरेको, जब कोही पनि मान्छे गफ हुन्छ, जस्तो तपाईँ र म आज हामी डेटमा जाउँ है भनेर, सबै म कसैसँग डेट गएँ, तपाईँ कसैसँग डेटमा गएर के गरिन्छ, गफ गरिन्छ नि। जब एउटा मान्छे अर्को मान्छेसँग गफ गर्दै जाँदाखेरि हाम्रो ब्रेनले हाम्रो कन्सियस अनि हाम्रो सबकन्सियस र अनकन्सियस माइन्डमा, हाम्रो प्राणमा उपतिको इन्फर्मेसन कलेक्ट हुँदै गएर एउटा नयाँ छापहरू, एउटा के भन्छ तपाईँको, एउटा मानिलिनुहोस् न, एउटा त्यो माकुराले बुनेको जाल जस्तो वेब्सहरू जस्तो बुनिनु थाल्छ भनौँ न। तपाईँ दाजु कस्तो हुनुहुन्छ, ठिक, तपाईँको नानीहरू ठिकै छ है, तपाईँ किन चाहिँ यस्तो, एक एक शब्द गर्दै गर्दै जाँदाखेरि हामीले अर्को मान्छेसँग नभेटेसम्म को हो को हो, भेटेपछि माया म, अब यो भनेको रहेछ नि त। अबै नभेटेसम्म त को हो को नि, तर भेटेपछि माया म किन भयो, किन त्यो इन्फर्मेसनले हाम्रो प्राणमा चाहिँ उसको प्रति। सो जब एउटा मान्छे कसै मान्छेसँग प्रेम गर्छ नि दाजु, उसले आफ्नो सम्पूर्ण कुरा त्यो अर्को मान्छेलाई दिएको हुन्छ, अर्को मान्छेले उसलाई सम्पूर्ण कुरा दिएको हुन्छ क्या। अनि जब त्यो एक एक भएको हुन्छ नि दुईजना, अनि तपाईँले हेर्नुभयो भने तीन सूत्रको धागोमा बनिन्छ होइन, एक्चुअल एभ्रिथिङ चाहिँ नेक्स्ट स्टेप चाहिँ म्यारिज हो नि त। तर हाम्रो समाजमा के छ, म्यारिजको त हुँदैन, लभ छप छ, लभमा गएर बिहामा गर्ने हरेक कुरा गरिन्छ, तर बिहा चाहिँ गरिँदैन। गभर्मेन्टले 18 वर्ष 21 वर्षमा बिहा गर्दा हुन्छ भनेको छ, तर अनस्पोकन रुल 30मा बिहा गर्नुपर्छ। कसले भन्यो? कहीँ लेखेछ? छैन। तर योलाई कुनै किन पत्याएर हिँडिरहेछ हामीले। अनि म्यारिज सम्बन्धितको हाम्रो डरहरू, म म्यारिजमा फेल भएको मान्छे हो, तर पनि म भन्दैछु म्यारेज is absolutely beautiful. यो ईश्वरले बनाएको हो, मान्छेले बनाएको होइन। र त्यो ठाउँमा आउँदा अब जब प्रेममा दुईजना एक हुन्छ, त्यहाँदेखि दुईजना ब्रेक हुन्छ है दाजु। शरीर मात्रै एक नभएर उनीहरूको सोल पनि एक भएको हुन्छ नि त, सोल टाइज भन्छ नि होइन, एक हुन्छ। अब ब्रेकअप भएपछि चाहिँ केटा र केटी फिजिकल्ली छुट्टिन्छ, तिमी अलग्गै म अलग्गै, तर सोल त त्यतिकै छ। अनि जब त्यो सोललाई जबरजस्ती च्यात्नुपर्छ नि दाजु, त्यो दुखाइ, त्यो पीडालाई चाहिँ हार्ट ब्रेक भन्दो रहेछ नि त। अनि यस्तो फ्यातुलो वेमा हामीले जीवनलाई जिरहेको समयमा हामी कलाकार, सङ्गीतकार, शब्दकार, चित्रकार, हाम्रो जिम्मेवारी ठुलो बन्छ कि जस्तो मलाई एउटा सोच आउँछ दाजु। अनि त्यसले गर्दाखेरि हाम्रो समाजमा मैले हार्ट ब्रेकको समयमा गीत गाउनु जरुरी छ। जस्तो तपाईँले मेरो गीत सुन्नुभयो भने जुनी जुनीका कथा भन्ने एउटा गीत छ, सुरुवात त्यसरी हुन्छ, कस्तो विरह छ क्या, मलाई नै खोज तिमीले बाटो मैले बिराउँदा, आ ती विरह। Most people are seduced by the sound of it क्या। अझै पर्ख न त, तिम्रो आवाज नै खोज्छु मुटु दुखी बिराउँदा भन्दैछ। तर यहाँ छ अब आफ्नै बाटो त लाग्नु छ, आफ्नै कथा लेख्नु छ। यहाँसम्म चाहिँ होपलेसनेस छ क्या दाजु, हार्ट ब्रेक छ। अब कम्स तर आँट न माया गर्न मलाई, शब्द आँट किन माया गर्नलाई चाहिँ आँट कसरी चाहियो, आहा यसको पछाडिको तर आँट न माया गर्न मलाई यसरी नै लेखिन्छ जुनी जुनीका कथाहरू। ओके, सो मेरो चाहिँ त्यस ला मैले पुरा सिरियस भइ पठाएँ होला, सरी दाजु है, यस्तै छ गफलाई।
होइन, तपाईँले आफ्नो बातै बातमा तपाईँले आफ्नो म्यारेज मेरो सफल भएन भन्नुहुन्छ होइन, तर यतिको खुसी र यतिको उत्साह त कुनै पनि सिङ्गरमा देखिएन नि त। किनभने अब म्यारेज सफल नभएर त कहीँ कतै अब मानिस एउटा चिन्तामा डुबेको हुन्छ, शोकमा हुन्छ, तर तपाईँ त एकदम बिन्दास। के राज छ यो?
होइन होइन दाजु, म पनि पहिला त्यस्तै शोकमा बिताएँ नि कति समय, तर मैले सत्यलाई खोज्नेपट्टि एक दिन चाहिँ म यस्तो भयो दाजु, मलाई संसारको सब फिलोसफीसँग वाक्कै भयो क्या त्यहाँदेखि।
हो,
ल यो पनि फिलोसफी, ल यो पनि यो, ओके, म यस्तोमा चाहिँ पुगेँ कि मलाई अब ट्रुथ चाहिँ एउटा चेन्ज नहुने कुरा क्या, किनभने आज यसलाई विश्वास गर्यो भोलि त त्यो होइन अरे भने, ओहो ल ओके त्यसो भने यो रहेछ नि त, ओके यसलाई गर्यो यो पनि होइन अरे। घुम्दै घुम्दै जाँदा यस्तो समयमा पुग्दो रहेछ, कुन चाहिँ हो के चाहिँ हो, मलाई भयो वाक्य भयो, मलाई एउटा यस्तो चिज दे जो चाहिँ कहिले पनि हलिँदैन, जो संसारको सुरुवातदेखि अन्तसम्म सेम हुन्छ। अनि त्यो ठाउँमा आइपुग्दा चाहिँ the quest for truth
तर त्यति बेलाको तपाईँको जुन चाहिँ हार्ट ब्रेक भएको थियो, अहिले त जोडिने कोसिस गरेको छैन र?
ल
किनभने त्यो टाइममा तपाईँ अब मण्डलीमा भजन गाउने, तर अहिले त अब प्रसिद्ध अनमोल गुरुङ भन्दा नै अब गानाहरू याद मुखबाट पटटा आइहाल्छ।
अफकोर्स म I'm hill ल
अन्त त्यो अहिले जोडेको के कस्तो भन्नुहुन्छ अनुभव?
होइन, मेरो हार्ट जोडिएको छ नि दाजु, यस्तो मिठोसँगले जोडिएको छ, कहाँ दाग कहाँ टुटेको थियो त्यो पनि थाहा छैन। अब त्यस्तो मिठोसँगले जोडिएको छ क्या। त्यो अनुभूतिबाट जाँदाखेरि चाहिँ टुटेको मान्छेप्रतिको माया चाहिँ मेरो बढ्नु थालेको छ क्या दाजु। जो टुटेको छ नि त्यो मान्छेलाई यस्तो माया छ क्या दाजु। मैले यही भन्नु, पहिला थिएन क्या दाजु। पहिला चाहिँ मैं भी मदहोस तुम भी मदहोस, आ भुलाइदियो गम आजा भन्नेवाला थट थियो। अहिले चाहिँ क्यों मदहोस, कैसे मदहोस, कसरी टुट्यो, किन टुट्यो, ओके यस्तो उस्तो। अनि त्यो पछिको खोजी लाग्यो भनौँ दाजु, मेरो खोजी भयो त्यो पछि। अनि जो मान्छेले खोज्छ ऊ भेटाउँदो रहेछ, ढुँड्ने पे त खुदा भी मिल्ते भनेको चाहिँ यही रहेछ क्या दाजु।
अनमोलजी, एउटा कुरा के थियो भने नि, हर सक्सेस आदमी के पछि औरत का हात होता भन्थे होइन, र तपाईँको सक्सेसको पछाडि कसको हात छ?
बिल्कुल
किनभने तपाईँले त पहिल्यै हार्ट ब्रेक भएर बसेको छ।
दाजु, मेरो हार्ट ब्रेक मात्रै गरेको होइन, मैले हार्ट ब्रेक पनि गराएको है, फेरि त्यो पनि म स्पेसिफिक भनिहाल्छु है। त्यसले गर्दाखेरि मेरोमा त्यो एउटा जुन चाहिँ एउटा हार्ट ब्रेक भएको मान्छेहरूको त्यो एउटा खुन्नस हुन्छ नि, उसले गर्दा मलाई उयो भयो भन्ने एउटा के भन्ने एउटा ब्युटिफुल दोष लाउनु सक्ने छ, मेरोमा त्यो पनि छैन क्या दाजु। किन मैले हार्ट ब्रेक पनि गरेको हो नि त अर्काको पनि। त्यसले गर्दा मेरो पछाडि को छ भनेर तपाईँले खोज्नु चाहनुहुन्छ नि, मेरो पछाडि यस्तो कथाहरू छ र त्यो कथाको विभिन्न पात्रहरू छ क्या दाजु। मेरो एउटा नयाँ गीत आउँदैछ दाजु, मैले अस्ति भर्खर लेखेँ, त्यो गीतमा मैले गाएको छु कि त्यो गीतको लाइन यस्तो छ क्या, जब तिमीलाई मेरो अँगालोको खाँचो थियो, धेरै ज्ञानी ज्ञानी कुरा गरेर बसिरहेथेँ म, जब तिमीले मलाई आफ्नो कुरा बुझाउँदै थियौ, धेरै ठुला ठुला कुरा गरेर अल्झिरहेको थिएँ म, बुझ्न मलाई हेर केही समय लाग्यो, तर बिख्रेको तिम्रो आँटलाई बटुली हेर न, किनकि जाँदिनँ म, अब कहीँ जाँदिनँ म, तिमीले नै जा भने नि जाँदिनँ म। के नै पो छ र तिमीले नबुझेको, के नै पो छ र तिमीले नजानेको, तर मेरो यो मायाको लामो यात्रा तिमीमा नै आएर टुङ्गिन्छ भन्ने म जहाँ आइपुगेँ नि दाजु मेरो गीतको यो उयोसँग, I think this sums up the answer to your question क्या दाजु। It's not about one particular incident in my life क्या दाजु। यो मायाको चाहिँ मैले एकदमै लामो यात्रा हिँडेर आएको छु दाजु। स्पेसिफिकली एउटा पुरुष र स्त्रीको उयसमा मैले धेरै धोका खाए पनि दिए पनि
धेरै धोका भन्नाले तपाईँको जुन चाहिँ हार्ट छ कत्रो चाहिँ छ, धेरै धोका भन्दा
होइन होइन दाजु, मैले मात्रै होइन थुप्रो मान्छेको कथा नि यो, किन ढाँट्नु होइन।
होइन, किनभने भनिन्छ नि मान्छेले भनिन्छ फर्स्ट लभ कहिले बिर्सिँदैन, तब तपाईँले त धेरै धोका खानुभएछ त।
होइन मैले खाएँ नि, आमा मजा आयो दिएँ पनि है दाजु, म त्यो पनि जोड्न चाहन्छु होइन।
ए धोका पनि दिनु।
म घरिघरि म भन्दैछु किन भन्दा म कुनै सन्त मान्छे होइन, प्लिज त्यो सन्त सोच्ने भुल नगरिदिनुहोस् होला हजुर, म खत्तम मान्छे हो दाजु। तर मेरो खत्तमतामा म ईश्वरको प्रेमको लागि क्वालिफाई भइसक्यो। अनि दाजु के प्रब्लम रहेछ भन्दा चाहिँ मैले यत्रो वर्षसम्म जुन कुरालाई माया भनेर हिँडिरहेको थिएँ नि दाजु, त्यो सब भावना थिएछ क्या, फरक। मैले जे कुरालाई माया सोचेर हिँडेको थिएँ त्यो भावना रहेछ, मोह रहेछ दाजु। मेरो यो मायाको लामो यात्रा तिमीमा नै आएर टुङ्गिन्छ भन्ने जुन कुरा छ त्यो मेरो डिसिजन भयो क्या दाजु। अब म अर्को मान्छेकोमा पावरै छैन क्या, अब मेरोमा छ क्या, my consciousness. So त्यसले गर्दाखेरि I think मेरो हार्ट ब्रेक र थुप्रो मान्छेको हार्ट ब्रेक हामी सबैको यो कारण हुन्छ, किनभने हामीले प्रेम र भावनाको डिफ्रेन्सलाई बुझेको छैनौँ। अझै पनि हामीले भावनालाई प्रेम सोचिरहेछौँ क्या। र एउटा सङ्गीतकार भएर, एउटा कलाकार भएर हामीले यो कुराको गहिराइमा पस्नु हामीलाई एकदमै जरुरी छ।
तपाईँको 2019मा आएको आपा अनि अर्को रहेको थियो अनमोल छन् होइन, त्यस पश्चात के कस्ता अब चलचित्रहरू बनाउनु हुँदैछ? अहिले हालै हिजो मात्र एउटा प्रिमियर भयो जारको, र जुन जार चलचित्र रहेको छ त्यो पुरानो एउटा जुन पहिलाको संस्कृतिलाई चित्रण गरेको थियो र यसमा जुन प्रकारले त्यो जारमा अब आफ्नै श्रीमतीको अब पूर्व प्रेमी तर यहाँनिर चाहिँ जुन बुझाउने कोसिस गरिएको छ, मैले बुझ्दा चाहिँ त्यो मित्री सम्बन्धमा चाहिँ जगेरा गर्नुको लागि चाहिँ त्यो नगर्नुपर्ने, तर जुन जारमा जुन चित्रण गरिएको छ यो विषयमा बताइदिनुहोस् न, के भन्नुहुन्छ यसमा?
जार। म जार विषयमा बोल्नु अगाडि अलिकति आप्पा विषयमा बोलेर पस्छु है म है, तपाईँले सोधिहाल्नु भएको त्यो प्रश्न।
तिनटैको भनिदिनुहोस्।
अब आप्पा बनाउने समयमा चाहिँ दाजु हामी लाटा थिए, एकदमै फुलिस कन्फिडेन्स थियो एकदम, तर दामी। I miss that sometimes क्या, तर मेरो वापस त्यो फुलिस कन्फिडेन्स फेरि आउँदैछ। अनि
तर आपादेखि नै फेरि हाम्रो कालेबुङका विधायक रोजन सादा लेप्चा, उहाँ पनि त यो चलचित्रमा थिए होइन?
हजुर, उहाँ प्रड्युसर साहब हुनुहुन्छ नि, हजुर
र उहाँ त प्रड्युसर, उहाँ पनि एकजना कलाकारै हुन् है, अन्त तपाईँको सहयोग पनि रहेको थियो।
एकदम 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 हजुर। हामी एउटा सँगै मिलेर बनाएको प्रडक्ट हो त्यो, अनि it's a beautiful product. Appa चाहिँ किन इम्पोर्टेन्ट छ भन्दा चाहिँ दाजु यस्तो हो, आप्पाको अगाडिसम्म चाहिँ हामीलाई सिनेमा हलमा पिक्चर लगाउनु पनि प्रब्लम थियो क्या दाजु। अनि ठुलो कुरा के पनि थिएन रहेछ कि इग्नोरेन्स मात्रै रहेछ हाम्रो। नेपाली भाषी व्यक्ति, मेरो जाति जसलाई म यति माया गर्छु नि दाजु, हामी इग्नोरेन्सले मर्छौँ क्या। मेरो फिल्म कलकत्तामा जब मैले सेन्सर गर्नु गएँ नि दाजु, मेरो सेन्सर गर्नु जाँदाखेरि जब फिल्म सेन्सर भयो, फिल्मको सेन्सरको टिमले कति खुसी भयो, अनि मलाई कस्तो लागेको दाजु, के पनि डरलाग्दो रकेट साइन्स होइन रहेछ क्या। तर त्यो प्रतिको हाम्रो इग्नोरेन्स र त्यो प्रतिको डरले सेन्सर भन्ने बित्तिकै यति ठुलो सब्जेक्ट बनाइदिएको छ, ओहो भन्ने टाइपको क्या। आज धेरै फिल्म मेकर्सहरू त्यसमै अल्झिरहनु भएको छ। थिएटरमा फिल्म लाउनु त हाम्रो जातिको एउटा के भन्नु एउटा इग्नोरेन्ट नाकामियाबी थियो क्या। अनि आप्पाले फर्स्ट चिज गरेको भनेको इग्नोरेन्समा आगो ज्योति बालेको क्या, नलेज ए त्यो आँट पाएर थुप्रोजना फिल्म मेकर्सहरू जानुभयो, जसले गर्दाखेरि मेरो जाति अगाडि बढ्दै गएर म खुसी लाग्यो क्या दाजु। आप्पा भयङ्कर सिनेमा होइन दाजु, तर आप्पा इम्पोर्टेन्ट सिनेमा हो। र मेरो जुन लाटो एउटा कन्फिडेन्स थियो ईश्वरमाथि, त्यो कुराले पे अफ गरेर मान्छेले हेर्दै जानुभयो, मजा मान्नुभयो, मान्छेले आफ्नो सिनेमा भन्नुभयो अनि हेर्नुभयो र दामी कुरा भयो। तर त्यो सिनेमा बनाइरहँदाखेरि दाजु मेरो दिमाग अर्कैपट्टि गइसकेको थियो क्या। म राइट आफ्टर that थुप्रो फिल्म गर्नु सक्थेँ, धेरै अफर पनि थियो, मैले गरिनँ क्या दाजु। प्रब्लम एक्लै कुदेर फर्स्ट हुन आँटेको थिएँ नि त म। सबैजनालाई सिनेमा जगतको क्रिस्टियानो रोनाल्डो, लियोनल मेसी यो हुनु मन छ क्या, तर म चाहिँ भन्दैछु हो न, तर पहिला ग्राउन्ड बनाऊँ न। Tulsi Ghimire sir, Shambhu Pradhan sir, specially Tulsi Ghimire सरले भारतीय नेपाली सिनेमा मात्र नभएर नेपाली सिनेमालाई नै एउटा गोल्डन पिरियडमा लानुभयो। उहाँले त भित्ता खनेर प्रताप सुब्बा सर, तुलसी घिमिरे सर, धेरै यस्ता विभिन्न व्यक्तिहरू, प्रशान्त रसाइली दाजु, सामतेन भुटिया दाजु, उहाँहरूले गर्नुभएको विभिन्न कामले गर्दाखेरि चाहिँ हामी जस्तोले चाहिँ आँटायो क्या दाजु फिल्म बनाउने। हाम्रो जातिभित्र कलाकारिताको केही पनि कमी छैन, तर हाम्रो जातिभित्र एउटा इग्नोरेन्सको अँध्यारोपनाले छोपिएको छ क्या दाजु। अनि हाम्रो जातिले हामीले यो कुरा चाहिँ ज्ञानले गर्दाखेरि चाहिँ हटाउन सक्छौँ, तर कुनै कुराप्रति अध्ययन गर्ने बानी छैन दाजु हामीलाई। गोर्खाल्यान्डको इक्जाम्पल दिन्छु, गोर्खाल्यान्ड हुन्छ कि हुँदैन भनेर हरेक घरको एक एकजना मान्छेले भारतको संविधान उठाएर पढ्नु थाल्यो भने हामीले आन्सर थाहा पाइहाल्छौँ, तर त्यो उत्तर चाहिँ हामीले अर्को बुद्धिजीवीको लागि पर्खिन्छौँ क्या। बुद्धिजीवीले आएर भनिदिनुपर्छ अन्त चाहिँ हुन्छ। कति वर्ष भयो अरे? 100 वर्ष। अनि त्यसमा कति हाम्रो के भन्छ एउटा 100 वर्ष पुरानो, 100 वर्ष पुरानो हाम्रो मागको विषयमा अध्ययन कति छ हाम्रो? छैन नि त दाजु, होइन? सिनेमा क्षेत्रमा पनि एक्ज्याक्टली यही भएको हो क्या दाजु। अनि यो समय गरेर चाहिँ त्यहाँदेखि मैले सिनेमा बनाउनु छोडेर यसको इकोसिस्टममा काम गरिरहेको हो, अहिले पनि गरिरहेको छु। र म 2028मा फेरि पनि ब्याक हुनेवाला छु सिनेमासँग, 10 वर्षको ग्याप। र यो 10 वर्ष चाहिँ म अँध्यारोमा बसेर धेरै काम गर्नु, मेरो आफ्नो इन्टर्नल काम धेरै थियो, टिमको काम धेरै थियो र सामाजिक काम धेरै थियो, र मेरो जातिको जनचेतनालाई पनि अलिकति माथिल्लो र गहिरो लेभलमा ठेल्ने इच्छा गर्दै यो चाहिँ गीतको द्वारा मैले गरिरहेको छु क्या दाजु अहिले। अनि यही समयमा मभन्दा त कहाँ कहाँ दामी फिल्म मेकर फुर्बा लामा दाजुले यो फिल्म जार बनाउनु भयो। 5 वर्ष अगाडिको फिल्म हो दाजु यो।
उहाँको मेहनत
कोरोना कालको टाइम।
कोरोना कालको त्यो समयदेखि उहाँले हिजो प्रिमियरमा के एउटा शब्द युज गर्नुभयो नि, यो फिल्मको दौरान म धेरै ट्रान्सफर्म भएँ भन्छ नि। मान्छेले घर बनाउनु ठुलो कुरा भन्छ, नानी जन्माउनु ठुलो कुरा भन्छ नि, एउटा सिनेमा बनाएर हेर्नुहोस् न, 5वटा घर, 3टा नानी, एकैचोटि बराबर हो क्या दाजु। मलाई अहिले पनि थाहा छ, दाजुले हिजो बोल्नु हुँदाखेरि नबोल्नु भएको शब्द झन् बेसी बुझिरहेको थिएँ क्या मैले। त्यो माइकमा उभिएर अगाडि हेलो लु ढिलो भयो ढिलो भयो छिटो पसौँ पसौँ पपकर्न अहिले खाँदा हुन्छ भन्नुहुँदैछ क्या, किनभने उसको 5 वर्षको मेहनत छ क्या त्यहाँ, हामी गरिरहेछौँ क्या। अब जारको विषयमा स्पेसिफिकली तपाईँले जुन चाहिँ जार प्रथा अथवा जारी प्रथा, अस्ति दयाहाङ राई दाजु र उपेन्द्र सुब्बा दाईको लिम्बू समुदायमाथिको जारीको जुन चाहिँ कथा पहिला आइसकेको थियो र जार र इन्द्रबहादुर राई भन्ने जुन चाहिँ एउटा ठुलो नाउँ यहाँ आइपुग्छ। अब योमा म विस्तारमा बोलेँ है तपाईँसँग। हिजोको फिल्म हेरेर सबभन्दा ठुलो कुरा चाहिँ मैले के लिएर जाँदैछु, राइटर बाप होता है भन्थ्यो क्या एउटा फिल्ममा, अस्ति पनि भनेको छ, साँच्चै नै राइटर बाप हो क्या। अनि मैले हिजो यतिसम्म पनि भने फुर्बा दाजुलाई, दाजु तपाईँले अचम्म गर्नुभयो, मैले यो हद मैले कहिले पनि सोचेको थिइनँ यो भन्छु होला भनेर, तर तपाईँले टेक्स्टलाई भन्दा माथि जानुभयो भने क्या, यो भयङ्कर डरलाग्दो शब्द मैले बोलेँ क्या। अब के भइरहेछ भन्दाखेरि चाहिँ दाजु, जार चाहिँ एउटा पोएटिक फिल्म हो, एकदमै ब्युटिफुल पोएट्री हो क्या। जस्तो फर इक्जाम्पल लाहोर सरी इन्दोरीजीको एउटा बुलाती है मगर जाने का नहीं भन्ने जुन एउटा सायरीको शैली हुन्छ नि त, हमें तो अपनों ने लूटा गैरों में कहाँ दम था, मेरी कश्ती वहीं जाके डुबा जहाँ पानी कम था, जुन चाहिँ एउटा शैली हुन्छ नि एउटा सायरीको, त्यस्तै यो पर्टिकुलर फिल्मको चाहिँ एउटा टोन छ, एउटा ट्युन, जो मान्छे त्यो ट्युनमा ढुङटङमा पस्छ नि उसले त्यो फिल्मलाई यति भयङ्करसँगले बुझ्छ, यति भयङ्कर इन्जोय गर्छ। म त त्यो फिल्मको एक एक कणमा म लट्टिरहेको थिएँ, यति भयङ्कर दामी सिनेमा बनाउनु भएको छ। अनि हरेक नेपाली भाषी व्यक्तिले यसलाई हेर्नुपर्छ। अब तपाईँले कुरा गर्नुभयो जार प्रथा, इन्द्रबहादुर के हो त्यो, कस्तो कन्फ्युजन, कस्तो त्यो उयो गरेको। इन्द्रबहादुर राई, बैरागी काइला अनि समथिङ बल्लभ सरले मिलेर तेस्रो आयाम भन्ने एउटा साहित्यिक आन्दोलन गर्नुभएको थियो क्या। What is तेस्रो आयाम? अब यो ठुलो छ, गहिरो छ, तर यसको नटसेलमा भन्दाखेरि एकदम लाटा सिधा हिसाबले भन्दाखेरि चाहिँ तेस्रो आयाम भनेको चाहिँ यो त जुन चाहिँ कथा छ हिजो तपाईँले हेर्नु भएको, यो लगभग मेरो if I'm not mistaken 1950 1960 सालको कथा हो यो। त्यो समयसम्म हामीले हाम्रो पात्रहरूलाई चाहिँ जहिले पनि के देख्थ्यौँ, गुड अनि ब्याड, गुड अनि ब्याड, सेतो अनि कालो। तब उहाँहरूले समाजमा दृश्याउनु खोज्नु भएको पात्र चाहिँ पात्र गुड र ब्याड हुँदैन, पात्र गुड र ब्याडको मिश्रण भएर ग्रे हुन्छ भन्नुहुन्थ्यो क्या उहाँको एउटा लाटा हिसाबले। कोही पुरै दामी पनि हुँदैन, पुरै हौडे पनि हुँदैन, दुईजनाको बिचमा। अनि त्यसलाई चाहिँ दुईवटा डिमेन्सनको बिचमा एउटा थर्ड डिमेन्सन आयो क्या, त्यो थर्ड डिमेन्सनलाई तेस्रो आयाम। हिजोको तपाईँले जब पात्रले हेर्नुभयो नि, त्यो पर्फर्मेन्सेस हेर्नुभयो, त्यो फिल्म मेकरले बनाउनु भएको जुन चाहिँ थर्ड डिमेन्सनमा क्यारेक्टर्सको इन्टर्नल कन्फ्लिक्ट्समा हामीले लानु खोज्नु हुँदै थियो नि फुर्बाजीले, my God, cinema मलाई यति गर्व भइरहेको थियो कि मेरो ठाउँको सिनेमा यति माथि पुग्यो। म यति साह्रो स्विट जेलसी थियो क्या, म अब फुर्बाजीले यति माथि लानुभयो, अब मैले मेरो नेक्स्ट सिनेमा जब म बनाउँछु 28मा, उहाँले राख्नुभएको यो स्तरलाई मेन्टेन गर्नुपर्छ भन्ने जुन चाहिँ एउटा इन्भिजिबल, अनि यसरी नै चाहिँ हामी बढ्ने हो क्या दाजु। र फुर्बाजीको जार चाहिँ इन्द्रबहादुर सरको लागि एउटा भयङ्करै असल ट्रिब्युट हो र इन्द्रबहादुर राई चाहिँ नेपाली भाषी समाजको लागि चाहिँ एउटा हिरा हो। इन्द्रबहादुर सर बित्नु केही वर्ष अगाडि मैले जब उहाँलाई भेट्ने मौका पाएको थिएँ, उहाँले एउटा कथा कुरा मलाई सोध्नु भएको थियो क्या। हामी एउटा बसिरहँदाखेरि सामूहिकमा हामी, मैले यत्रो कमाएको ज्ञान चाहिँ कहाँ जान्छ भन्नुभएको थियो क्या। What a profound question. किनभने बुढो भएको हाम्रो अरू मान्छेले के सोच्छ, ए छोरा तिमीहरूको उयो भयो कि भएन, that's okay, त्यो पनि पाउँछ। तर एउटा प्रोफाउन्ड जेन्टलमेन, एउटा बुद्धिजीवी एक्चुअलले प्रश्न गर्नुहुन्छ कि मैले यत्रो कमाएको ज्ञान चाहिँ कहाँ जान्छ।
अनि मलाई हिजो चाहिँ सर तपाईँको कमाउनु भएको कुरा यहाँ आयो अनि यहाँबाट यहाँ गयो फेरि त सर भनेर मलाई उहाँको मृत्युपछि पनि उहाँ जीवित हुनुहुन्छ क्या। र यो फिल्मले त उहाँलाई झनै अर्को लेभलमा अमर गरेको छ। त्यसले गर्दाखेरि जो व्यक्तिले पनि नेपाली भाषा आफैलाई नेपाली हुँ, नेपाली भाषा बोल्छु भन्नुहुन्छ नि, चाहे त्यो मारवाडी, बङ्गाली, नेपाली, भोटे, लाप्चे जोसुकै किन नहोस्, यो फिल्म जार उहाँले छुट्याउनुहुन्न। उहाँले छुट्याउनु भयो भने नि उहाँ हामी एक्चुली नेपाली भाषाप्रति सिरियस छैनौँ क्या खासै भन्नु भने। यो सिनेमा अति उच्च स्तरको छ, अति नै दामी छ, यसको साउन्डस्केप अति ब्युटिफुल छ, डिरेक्सन is हरेक क्षेत्रबाट निपुण छ यो। तर मलाई डर छ क्या सर, मलाई डर लाग्छ यही फिल्मको लागि। किन भन्नुहोस् त, हामीलाई मिठो कुरा राम्रो कुरा पच्दैन सर, हामीलाई एकदम राम्रो कुरा पच्दैन क्या। मलाई मेरो डरै यही छ। तर आज म जस्तो एउटा हाउडे लाटेले यो कुरा बोल्दाखेरि यदि 10-15 जना उठेर पनि तपाईँ सिनेमा घरमा गएर 9 तारिक रिलिज हुँदै गरेको यस जारलाई, 9 मेमा रिलिज हुँदै गरेको जारलाई हेर्नुहुन्छ भने नि you will not be disappointed. तपाईँको छातीभित्र नदेखिने अँध्यारो कोठामा एउटा गर्वको दियो बल्छ क्या, इग्नोरेन्सलाई काटेर जार प्रथा के रहेछ, त्यो पात्रले किन त्यसो गरे। अनि त्यो टाइममा चाहिँ उहाँहरूले समाजलाई दर्पण देखाउने भन्ने कुरा गर्नुहुन्थ्यो क्या, किनभने सिनेमामा अथवा केही कुरा भनिँदाखेरि चाहिँ उहाँले दर्पणको रूपमा इस्तेमाल गर्नुभएको हो क्या त्यो लेखनलाई। अनि फिल्म मेकरले यति पर्फेक्टली क्याप्चर गर्नुभयो, नबोली धेरै कुरा बोलिएको छ त्यहाँनिर। सौगात मल्लको पर्फर्मेन्स उच्च लेभलमा, तर मलाई सौगात मल्ल, अनुप विक्रम साईको लेभल पनि एकदम माथि, तर उहाँ दुईजनाभन्दा गीताञ्जली थापाको एकदम दामी। तर मलाई सबैभन्दा दामी लागेको त्यो पात्रहरूमा जो बुवा खेल्नु भएको छ रुद्रमान भनेर जुन बुवाले खेल्नु, I don't know, it is so true, it is so true to the context, it is so true to the atmosphere, it is absolutely, म कसरी बुझाउँ भन्छ क्या, अरूले कस्तो दामी एक्टिङ गरेको देखियो क्या, दामी एक्टिङ गरेको थियो। तर उहाँ चाहिँ त्यहाँ एउटा पर्टिकुलर सिन छ क्या, म I don't know if this is a spoiler alert, but एउटा त्यस्तो पर्टिकुलर सिन क्या, त्यहाँ जहाँनिर त्यो मादल बजाएर गाउँछ नि, हाम्रो इन्स्ट्रुमेन्टेसन चाहिँ पहिला चाहिँ मेलोडिक थिएन क्या, रिदमिक हो नि त। त्यो गाएर त्यो जुन चाहिँ गाइन्छ नि, sir, it is so simple, तर जुन किसिममा मुङ्गलान पस्नु अघिको त्यो कथा, I don't know, I'm giving away too much, you should go and watch.
तर अनमोलजी, यहाँनिर हामीले के देख्यौँ, अहिलेको जुन आधुनिकतामा जुन प्रकारले मुभीहरू आउँदैछ होइन, हिरोले एक घुजी मार्दा तिनवटा बल फुटाएर जान्छ, त्यस्तो टाइममा अहिलेको यो मुभी कतिको सार्थक हुने हो त?
मैले अघि तपाईँलाई के भने मलाई डर लाग्छ भने नि, मलाई यही डर लाग्छ क्या सर, किनभने समाजमा भेराइटी इम्पोर्टेन्ट छ। एकपल्ट घुसी गर्दा तिनजना भित्ता तोडेर जाने पनि इम्पोर्टेन्ट छ सर, किनभने त्यो सिनेमा त्यो थाकेको व्यक्तिलाई हो जसले आफ्नो थकान मेटाउन लागि त्यहाँनिर गइन्छ क्या सर।
तिनवटा भित्ता
विभिन्न सिनेमा एउटा मात्रै हुँदैन नि, सिनेमा विभिन्न हुन्छ। मलाई यही कुराको उत्तर चाहिँ मलाई डर यो छ र म आज एकदम डरलाग्दो बोलिरहेको कारण पनि यो कि यो सिनेमाले आफ्नो अडियन्स भेटाओस्, किनभने यो सिनेमाको अडियन्स छ। म तपाईँलाई अझै मेरो उसमा भन्छु, आपा मैले हेर्दाखेरि 1,25,000 जना मान्छेले हेरेको रहेछ भारतवर्षमा टिकट काटेर, अकर्डिङ टु that. त्यो 1,25,000 जना मान्छे चाहिँ यो फिल्म हेर्न आउनुपर्छ क्या सर।
होइन, तर यो जुन जारको जुन चाहिँ कहानी जुन प्रकारले रूपान्तर गरेको छ, यसलाई जुन प्रकारले चलचित्र बनाएको छ, कहीँ कतै हाम्रो संस्कृति जुन रहेको थियो त्यो संस्कृतिलाई पनि दर्शाएको छ।
अफकोर्स
अहिले हाम्रो सिलगढी गोर्खाहाट संस्कृतिको परिचय दिँदै यहाँनिर आफ्नो संस्कृतिको परिचय दिइरहेछ। कहीँ रोजगार पनि रहेको छ, कहीँ नेपाली टोपी, कहीँ आफ्नो जातीय पहिरन, कतै जातीय खाद, यस्तो देख्नु पाइरहेको छ। र यसै बीच यो जुन संस्कृतिका निम्ति यो जुन रहेको छ होइन, त्यो पनि देख्नु पाइयो होइन।
भाइ, अफकोर्स हाम्रो धेरै अगाडि त अब हजुर त्यही
र यो चाहिँ एउटा रिमेम्बरेन्स रहनेछ। तर
एकदम एकदमै एउटा पुरानो कृतिलाई आजको समाजमा पनि यति अब त्यो अब मैले स्पोइलर अलर्ट हुन्छ भनेर मलाई भन्नु खासो भइरहेको छ क्या। तपाईँ जार गरेर हेर्नुहोस्, बुझ्नुहुन्छ मैले के भन्नु। गीताञ्जली थापाको क्यारेक्टरलाई तपाईँले हेर्नुहोस्,
होइन, सम्पूर्ण मिलाएर चलचित्र चाहिँ दामी नै छ, किनभने संस्कृति जुन चाहिँ छ त्यसलाई त जगेरा गर्नै पर्ने।
ओ दामी नै दामी छ सर।
ठिक छ, जार मुभीको कुरा छाडौँ। अब तपाईँको आउने दिनमा के तयारी गर्नुहुँदैछ? यो जार मुभी त तपाईँको प्राय 5 वर्षपछि आयो
दाजु म अब 2028मा सिनेमामा वापस फर्किँदैछु र अहिले चाहिँ के भन्छ अब अन्डरग्राउन्ड प्रिपरेसन चलिरहेछ,
भनेपछि माने ग्रान्ड कमब्याक हुनेछ।
थाहा छैन त्यस्तो, तर अब
अनमोल गुरुङको अर्को रूप त देख्नु पाउँदैन है, नयाँ हारी उप्लेर अनमोल गुरुङ है।
होइन मलाई यस्तो छ दाजु, मेरो गानाद्वारा म मेरो अडियन्ससँग अहिले पुगिरहेको छु क्या, र उहाँहरूसँग एउटा वार्तालाप सुरु गर्दैछु। मेरो एउटा भ्लगिङ च्यानल पनि खोलेको छु र त्यो भ्लगिङ च्यानलमा म मेरो सोच विचारहरू राख्ने गर्दछु क्या।
खासमा अब कुरा के हो भने नि, यो जुन मुभीहरू जुन चाहिँ छ यसमा तपाईँको त अनमोल छन्, अनमोल छन् त आपा त हामी आपा त तपाईँको देख्यो, फिचर फिल्म देख्यो, यो चाहिँ अनमोल छन् चाहिँ के हो?
क्रिसमस इन सेप्टेम्बर, त्योभन्दा अगाडि हो फिचर फिल्म। अनमोल छन् भन्ने चाहिँ यो टाइटल मैले राखेको होइन खासमा, तर हाम्रो प्रड्युसर साहबले राख्नु भएको थियो त्यति बेला, किशोर दुङमानी सर। फिल्मको नाम चाहिँ थियो क्रिसमस इन सेप्टेम्बर भन्ने एउटा फिल्म थियो। यो चाहिँ मेरो लाइफको पहिलो फिल्म हो। It's a very low budget, तर एउटा it's a film, it's a Christian film भनौँ न, र एउटा ब्युटिफुल फिल्म हो। तर अब भयङ्करै राम्रो त बनाउन सकिनँ टेक्निकली, तर यसको स्टोरी चाहिँ एकदमै रुचाइएको थियो। अनि यो चाहिँ खासैमा फिल्मभन्दा अगाडि चाहिँ यो फिल्म चाहिँ मैले एउटा अडियो नरेसन थियो खासमा। यो नरेटिभ चाहिँ त्यो तपाईँको ब्लुटुथको टाइममा आजको टर्ममा भन्नु भने चाहिँ भाइरल भएको थियो भनौँ न। अनि त्यो समयमा चाहिँ मान्छेहरूले मोबाइलको चिपमा, त्यो हाम्रो 2 जीबीको चिपमा हाल्थ्यो क्या, मेमोरी कार्डमा हालेर सुन्नुहुन्थेछ।
मेमोरी कार्डमा।
अचम्म अचम्मको मान्छे भेटेँ मैले, उहाँहरूलाई यो कुराले इम्प्याक्ट भएको भन्नुभयो। सो अनमोल छन् चाहिँ त्यो जुन चाहिँ एउटा अडियो नरेटिभ चाहिँ त्यसको भिजुअल एउटा के भन्छ रिप्रेजेन्टेसन हो, जब कि हामीले त्यसलाई त्यसको असल वेमा गर्नु सकेनौँ। तर समडे हामी त्यही सिक्दैछौँ दाजु, फिल्म मेकिङ हुन्छ नि, त्यो टेक्निकल पार्ट्सदेखि लिएर अरू धेरै कुराहरू सिक्दै जाँदै जाँदै हामी एउटा स्ट्रङ टिम छ। अब जारकै कुरा फेरि जोडेँ मैले, technically this film is absolutely माथि, ओभरै माथि छ हुन्छ नि अब, and it's a very beautiful thing. तर फिल्म कतै न कतै त्यो टेक्निकलिटिजभित्र बसिएको चिज हो क्या। त्यो गीत चाहिँ शब्द र सङ्गीतमा बसेको जस्तै टेक्निकलिटिज, कलर करेक्सन, एक्टिङ सबै कुराको बिचमा डाइरेक्टरले ल्याउनु भएको त्यो फिल्म। अनि यो फिल्ममा त्यो सन्दर्भमा त झनै आइबी सरको विचारधाराहरू जे थियो नि, फुर्बाजीले त्यसलाई त अब कस्तो भन्नु, टेक्स्टमा जस्तो चोखो छ नि, किनभने जहिले पनि फिल्म चाहिँ याद गर्नु भएन टेक्स्ट भयङ्कर हुन्छ कि जहिले पनि फिल्म भन्दा पनि। यो फिल्म चाहिँ टेक्स्टलाई पनि अलिकति माथि लानुभयो कि भन्ने मैले भन्ने जुर्रत गरेँ।
दर्शकवृन्द, जार चलचित्रको कुरा गरिरहेको थियौँ र जार चलचित्र जबसम्म हजुरहरू गएर थिएटरमा हेर्न सकिँदैन त्यति बेलासम्म चाहिँ यो जुन चलचित्रको के कथा छ यो बुझ्नु साह्रो छ, किनभने जुन आफ्नो आँखाले हेरेको त्यस चलचित्रको सम्पूर्ण चित्रण बुझ्न सकिनेछ र यहाँ इन्द्रबहादुर राईलाई उहाँले श्रद्धाञ्जली पनि दिइरहेका छन्। हामी बात निरन्तर जारी राखेका छौँ र हामी हाम्रा प्रसिद्ध गायक अनमोल गुरुङसँग बात गरिरहेको छौँ। उहाँको आउँदो अब एल्बम के कस्ता रहेको छ यस विषयमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। अर्को एल्बमको विषयमा पनि बताइदिनु।
गीत त धेरै भइरहेछ। अनि अब सायद मैले एउटा अब रिलिज हुने हाम्रो एउटा गाना छ, मेरो ब्यान्ड पनि छ, एउटा ब्यान्डको नाम चाहिँ AGMF भन्छौँ, अनमोल गुरुङ in the mountain folks भन्छौँ, पहाडीहरू भनेको नि। अनि हाम्रो एउटा गाना तिमी र म भन्ने एउटा गाना आउँदैछ, तिमी र म अनि जुनेली रात भन्ने। अनि यसमा हाम्रो काम चलिरहेछ। आज पनि तपाईँसँग म बोल्दै गर्दाखेरि ब्यान्डका हाम्रो टिमले यसमा काम गरिरहनु भएको छ माथि। अनि हामी चाँडै लगभग यो मे 28 तारिक यो हाम्रो गाना रिलिज हुनेवाला छ।
अनि त्यसपछि हामी अझै थुप्रो छ गीत गर्नुपर्ने, कुन चाहिँ कताबाट गरौँ हुन्छ त्यस्तो भइरहेछ।
तपाईँले आपा मुभी बनाउनु भयो होइन, आपा मुभीमा अनुभव चाहिँ कस्तो रह्यो?
हजुर।
किनभने जुन प्रकारले हामीले हेर्दैछु स्थानीय कलाकारले बेसी यसमा चान्स पाउँदैछ होइन, र साथै कलाकार त अब पहाडमा त कमी छैन, कुनै पनि क्षेत्रमा भन्नुहोस्, आर्टमा भन्नुहोस् वा स्पोर्ट्समा भन्नुहोस् वा सिङ्गिङमा भन्नुहोस्, सिङ्गिङमा दार्जिलिङको त कतिपय कलाकारहरू सिङ्गर नेपालमा आइडलमा पनि गइसकेका छन् होइन। र अहिलेको जुन हाम्रो नेपाली गोर्खामा जुन एउटा उत्साह छ कलाकारिता क्षेत्रमा, के भन्नुहुन्छ यसमा?
हजुर, यो त उहिलेदेखि हाम्रो यो उत्साह त उहिलेदेखि हो। अब अहिले चाहिँ मोर।
होइन, उहिलेदेखि त हो, तर कसै कसैले मात्रै प्लेटफर्म पाए, तर अहिलेको त दामी प्लेटफर्म छ नि त, सामाजिक सञ्जाल पनि छ, युट्युब पनि छ होइन, स्टेज प्रोग्रामहरू पनि गरिरहेछ र सामाजिक सञ्जालमा त धेरै नै अहिले त रिल्समा अर्कै नाचिरहेछ,
हजुर हजुर। त्यसले त मलाई प्रश्न आउँछ दाजु, कलाकारिता नाच्नु हो कि नाच्नुभित्र कलाकारिता छ भन्ने मलाई आउँछ प्रश्न। तर तपाईँको प्रश्न मैले बुझेँ होइन दाजु। तर त्यो अब म अब एक्टिङ आप्पाको क्षेत्रबाट तपाईँले एज एन एक्टरको कुरा सोध्नुहुँदा चाहिँ दाजु प्रब्लम चाहिँ मैले के भेटाएँ भने चाहिँ मैले हिरो र हिरोइन बढी भेटाएँ, एक्टर भेटाइनँ क्या दाजु। अनि हिरो र हिरोइन भनेको चाहिँ थट प्रोसेस भनेको क्या। अनि किनभने पात्रहरू चाहिँ विभिन्न किसिमको छ, तर हिरो र हिरोइनको अलग्गै, हिरो र हिरोइन इम्पोर्टेन्ट हो है दाजु, होइन भनेको होइन। तर म जुन एक्चुअल कथाहरू भन्न चाहन्छु नि दाजु, मलाई हिरो र हिरोइन भन्दा पात्रहरू चाहिएको छ क्या।
पात्र चाहिन्छ त्यो जुन
तर त्यो पात्रप्रति चाहिँ जस्तो कस्तो भने दाजुलाई म इक्जाम्पल दिन्छु। आज हजुरलाई मैले गभर्मेन्टले जिटिएले बोलाएर तपाईँले दाजु तपाईँ अब अहिले तपाईँ you are a journalist, तर तपाईँलाई 1 करोडको प्रोजेक्ट दिन्छु रोड बनाऊ भनेर तपाईँलाई बोलाएर दिनुभयो भने तपाईँले फर्स्ट तपाईँको त्यो हुन्छ कन्ट्र्याक्ट पाउने चान्सेस छ भन्यो भने त फर्स्ट थिङ तपाईँले के गर्नुहुन्छ भने तपाईँ त्योपछि अध्ययन गर्नुहुन्छ क्या, बात मार्नुहुन्छ। अनि तपाईँले त्यो 1 करोडको प्रोजेक्ट लिने आँट पनि गरेर तपाईँले 90 लाखमा सकेर 10 लाख प्रफिट पनि बनाइ छाड्नुहुन्छ क्या। कति इम्पोर्टेन्ट कुरा होइन। अनि हिरो हिरोइन्सहरूसँग प्रब्लम चाहिँ के हुन्छ भने होइन पहिला 1 करोड दियो अन्त म गर्छु भन्ने छ क्या। तिमी एउटा एक्टरले गर्नुपर्ने जुन मेहनत अध्ययन हुन्छ नि, अगेन फेरि अगेन एक्टिङको अध्ययन ऐना अगाडि उभिएर डायलग भरेर गर्नु भन्छ। नो नो, एक्टिङ भनेको भित्री सोच हो। एक्टिङ भनेको एउटा क्यारेक्टरको बिलिफ सिस्टम हो। अनि त्योप्रति अध्ययन गर्नु नै मान्दैन कोही पनि सर। अनि हामी होडबाजी लगाएर फेमस हुनुमा चाहिँ जान्छौँ। एउटा एक्टर फेमस हुनसक्छ, तर हरेक फेमस मान्छे एक्टर होइन क्या सर। मतलब इन the sense जुन चाहिँ त्यो सो त्यसले गर्दाखेरि मैले अघि सुरुवातमा भनेको जस्तो मेरो कलाकारिता क्षेत्रमा पनि इग्नोरेन्सले छोपेको छ क्या हामीलाई। सो त्यसले गर्दाखेरि हामी एज अ समूह, एज अ जाति नै हामी हरेक कुराप्रति सचेत हुँदै, जस्तो एक्टिङमा पनि के हो त एक्टिङ, कहाँबाट आयो त, किन आयो त, कसरी आयो त, यो मान्छे को हो त, ओके हाम्रो फर्स्ट एक्टर को हो त, हामीले के गर्नुपर्छ, एक्टिङ गर्नेको मेन उद्देश्य के हो त भन्नेप्रति जब प्रश्न गर्नु थाल्छ नि, आफै कलाकारहरू निस्किन थाल्छ। अनि अहिले तपाईँले भन्नु हुँदै गरेको जुन प्लेटफर्म्सहरू छ नि, युट्युब, सोसियल मिडिया, इन्फ्लुएन्स गर्छ क्या उनीहरूले, भयङ्कर इन्फ्लुएन्स गर्छ। 3-3 महिनामा त हामीले नयाँ रियालिटी सोबाट एक एकवटा नयाँ ट्यालेन्टेड मान्छे जन्माउँछ। तर दाजुलाई मैले आज सोधेँ, दाजु तपाईँको मन छुने गीत कुन चाहिँ हो भनेर मैले सोधेँ भने कि चाहिँ त्यो जसको गीत हो कि चाहिँ त्यो मान्छे मरिसकेको छ कि चाहिँ 50 वर्षभन्दा पुरानो हो क्या। भन्नुको मतलब आजको ट्यालेन्टेड मान्छेले त्यो इम्प्याक्ट पार्नु छोडेको रहेछ नि त दाजु। सो प्रश्न चाहिँ त्यहाँ आउँछ क्या। प्रश्न हाम्रो कहिले मलाई भन्दैछु त नेपाली जातिमा ट्यालेन्टको केही पनि कमी छैन क्या दाजु। ट्यालेन्ट होइन क्या दाजु, we are too talented actually, we are over talented क्या खासमा। त्यसले गर्दा त्यो ट्यालेन्टले हामीलाई हम्बल हुनु पनि दिँदैन। हामीलाई चाहिएको ट्यालेन्ट होइन क्या दाजु, हामीलाई चाहिएको सिप, तिखार्नु अफ that talent, त्यो ट्यालेन्ट पछाडिको कारण खोज्नु, त्यो ट्यालेन्टको कि उसले त्यो ट्यालेन्ट किन पायो उद्देश्य बुझ्नु हो क्या दाजु। अनि मलाई लाग्छ दाजु, जब हाम्रो गाउँ गाउँ बस्दै यो प्रोग्राम हेरिरहेको कुनै कुनामा बसेको कोही व्यक्ति हुनुहुन्छ जसले आफ्नो पुरानो खाता निकालेर कलाकारिता भनेको के हो, एउटा नायक भनेको को हो, एउटा सिङ्गर भनेको को हो, डाइरेक्टर भनेको को हो, त्यसको गहिरो अध्ययन गर्नु थाल्छ नि दाजु, तब यो समाजमा त्यही प्लेटफर्म्स सोसियल मिडिया भन्नुहुन्छ कि स्टेज भन्नुहुन्छ, त्यही ठाउँमा नयाँ कृति देख्न थाल्नुहुन्छ क्या। अहिले चाहिँ हामी भिडको जमात हो। अहिले चाहिँ भिड जहाँ भिड छ त्यसलाई हामी वाह भन्छौँ क्या। मेरो डेमोक्रेसीसँगको एउटै मात्रै गुनासो छ, यही हो क्या सर, भिडले जित्छ क्या डेमोक्रेसीमा।
र दर्शकवृन्द, हामीले बात गरिरहेको थियौँ यहाँ अनमोल गुरुङजीसँग र उहाँको जुन गायकी विषय साथै फिल्म निर्माण विषयमा हामीले धेरै चर्चाहरू गऱ्यौँ र साथै उहाँले आफ्नो व्यस्तताको समयमा पनि यसरी हामीलाई समय दिएका छन्। र व्यस्तताको कुरा गर्दा उहाँले लेखिएको जुन गानाहरू रहेको छ उहाँले आफै गाउनुहुन्छ, उहाँले कति समयमा टाइम पाउँछ र यो व्यस्तको समयमा पनि गाना लेखिन्छ। तपाईँको लेख्ने त आफ्नै उयो हो कि कसैको लेखेको तपाईँले गाउनुहुन्छ?
होइन, मैले अहिलेसम्म
कति बेला टाइम पाउनुहुन्छ त? तपाईँ प्रोग्राममा पनि भ्याइरहनु भएको छ, आफ्नो जुन क्षेत्रमा पनि कुदिरहनु भएको छ, तपाईँले रेकर्डिङ पनि गरिरहनु भएको छ, कति बेला लेख्नुहुन्छ?
दाजु मेरो लेखन चाहिँ प्रायः यो मोबाइल फोनमा हुन्छ। अनि मेरो त्यो अब बसेर गीत लेख्छु भनेर चाहिँ हुँदै हुँदैन। अनि कन्सटेन्ट प्रोसेस अफ थिङ्किङ चलिरहेको हुन्छ, कन्सटेन्ट माथिल्लो ईश्वरसँग गफ चलिरहेको हुन्छ, विभिन्न कुरा देखिरहेको हुन्छ, कहाँ के हिट गर्छ त्यो कुरालाई नोट गर्यो क्या दाजु, नोट गर्छ, गर्दै गर्दै जान्छ र कन्सटेन्ट बनिरह। एउटा गीतको जस्तो मलाई अलरेडी थाहा छ दाजु, अब कुनै कति साल पछि आउँछ होला यो गीत, तर त्यसको दुई लाइन मैले आजभन्दा 1.5-2 साल अगाडि लेखेको गीतले भन्छ, कसरी होला मान्छेले एउटा भिरको टुक्रालाई घर भनी बस्दछ, कसरी होला हजारौँ मुहारहरू मध्येमा एउटै मुहारलाई घर भनी बस्दछ। अब यो लेखेँ मैले, बसेँ है दाजु, यो गीत यहाँ छ, यहाँ यही दुई लाइन छ। अब यो दुई लाइन कहिले कम्प्लिट हुन्छ मलाई थाहा छैन दाजु, मेरो त्यो म त्यतिको डिसिप्लिन मान्छे छुइनँ जस्तो लाग्छ। तर मैले आज यसलाई कम्प्लिट गर्नुपर्छ भनेर बसेँ भने आउँदै आउँदैन आउँदै आउँदैन। त्यसले गर्दा त्यो गीतले आफ्नो समयमा निक्लिन्छ। आधा कल्चो गीतको कम्पिटिसनै भयो भने त दाजु सायद गिनिस बुक अफ वर्ल्ड रेकर्डमा जान्छ होला मेरो आधा कल्चो गीतहरूले चाहिँ क्या। त्यसले गर्दाखेरि दाजु म त्यो गीतलाई चाहिँ अब वान्स अब के मैले यो म त्यसमा मैले भन्नु खोजेको एक्ज्याक्ट भयो, त्यो पछि चाहिँ त्यहाँदेखि चाहिँ म स्टुडियो छिरेपछि चाहिँ I have had the pleasure of working with one of the greatest musicians and music producers, एकदमै असल म्युजिसियन्सहरू हुनुहुन्छ। उहाँलाई जब टिमसँग बसेर जब म सङ्गीतको कुराहरूलाई पक्षहरू उहाँले राख्नुहुन्छ, शब्दको पक्षहरू म राख्छु र हामी दुईजनामा एउटा विवाह बनिन्छ, एउटा विवाहको वातावरण हुन्छ, तब गएर चाहिँ हामीहरू गाना सृष्टि हुन्छ भनौँ न। आज पनि जब म रेकर्डिङ सेसनबाट आउँदै थिएँ, हामी तिन व्यक्ति थियौँ, डाक्टर पुष्कर पराजुली लेखक जो हुनुहुन्छ, अनि स्नेहश्री बहिनी, अमेजिङ सिङ्गर, अमेजिङ, हामीलाई त 10-15 गोल हान्ने सिङ्गर हो, अनि म, हामी तिनजना बसेर हामीले एउटा आइडियामा काम गरिरहेको छौँ क्या। अनि त्यो आइडियामा गफ गर्नु भयङ्करै इम्पोर्टेन्ट हो क्या सर। अनि मोस्ट पिपल थिङ्क सिङ्गिङ, गाउनु, रेकर्डिङ is about recording, तर त्यो चाहिँ लास्टमा हुने चिज हो नि त। अनि हाम्रो गाना चाहिँ यसरी लेखिन्छ दाजु, त्यो ठ्याक्कै अब चाहिँ लु गीत लेख्नु बसेँ है भनेर चाहिँ म चाहिँ सक्दिनँ, अरू भयङ्कर डिसिप्लिन राइटर्सहरू हुनुहुन्छ, उहाँलाई एकदम मेरोबाट
अहिलेको नयाँ सिङ्गरहरू माझ जुन होरो बाजिरहेको छ होइन, तपाईँको जुन रोमान्टिक गीत, सेट सङहरू विशेष रहेको छ र यो दौरमा जुन प्रकारले अब बिहा बटुलमा चल्ने, पिकनिकमा चल्ने, बर्थडेमा चल्ने गानाहरू जुन आइरहेछ, यसमा आफूलाई कसरी स्थापित गर्नुहुँदैछ त?
होइन म हुनैपर्छ भने छैन नि, बिहामा पुरा नाच्नुहोस् नाच्नुहोस् होइन, थाकिन्छ, त्यहाँदेखि थाकेर जब बिहाको तपाईँको मेकअप सेकअप पुछेर तपाईँ हुनुहुन्छ नि, तब सुन्ने गीत हो क्या मेरो। बिहामा भक्कु नाचेर गाडीमा जाँदै गर्दाखेरि क्या हुन्छ नि, त्यति बेला सुन्ने गीत हो क्या मेरो। सो म बिहामा किन हुनु पर्यो, हर जग्गामा हुनु परेन नि त।
जति बेला तपाईँ अब स्टुडियोमा जानुहुँदैछ होइन, एउटा गाना रेकर्डिङ गर्नु छ, तपाईँले मोबाइलमा लेख्नुहुन्छ, इनकेस अब कहिले मोबाइल छुट्यो वा स्विच अफ भयो, त्यो समयमा के गर्नुहुन्छ?
छुट्यो मोबाइल त्यो होइन, प्रायः मलाई त्यो लास्ट मोमेन्ट रेकर्डिङ गरिन्जेलसम्म गीत थाहा भइसकेको हुन्छ, अनि यो यस्तो यो यस्तो यस्तो कतिपल्ट लास्ट मोमेन्टमा धेरै चेन्जेसहरू भएको छ। बाबरी रङ्गमाहरू त्यो हो क्या, धेरै मिलाउँदै जस्तो रोकेर रोकिँदैन माया मेरो छेकेर छेकिँदैन, पहिला छुटेर थियो होइन, पहिला छेकेर भयो, फेरि छेकेर थियो, फेरि छुटेर भयो, त्यहाँदेखि आफैसँग बातचित किन छेक्नु, होइन छुट्नु नि त, होइन छुटेको होइन नि त छेक्यो, अरे पात्र त हेर त। त्यहाँदेखि पुरा स्क्रिप्ट पल्टायो, त्यहाँदेखि डाइरेक्टरलाई फोन गरेँ, डाइरेक्टर साहब यो पात्रले यहाँ छुटेको हो कि छेकेको? ओहो, त्यहाँदेखि डाइरेक्टर साहब र मेरो 1.5 घन्टा गफ हुन्छ, अरे यार छुटेको होइन यार छेकेको होइन, छुटेको छेक, ओके गर्दा लास्टमा हामी आइपुग्दा निचोड ओके छेक, ओ यस्तो बाबरी रङ्गमा रङ्गिएर भनेर अब यसरी लेखिन्छ कहिलेकाहीँ। अब जस्तो एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ कस्तो छ भने रामबाबु गुरुङ भन्ने फिल्म मेकर सायदै मेरो लागि चाहिँ नेपाली सिनेमाको one of the most important डिरेक्टर्सहरू हुनुहुन्छ। कबड्डी सिरिजको डिरेक्टर उहाँ नै हुनुहुन्छ, पुरानो डुङ्गा होइन, जारीको प्रड्युसर साहब पनि हुनुहुन्छ होइन, अति नै ब्युटिफुल मान्छे, मेरो प्रिय दाजु। दाजुको घरमा म एकपल्ट बसेको थिएँ अनि दाजु हामी एकदम माया, दाजुको वाइफ, उहाँको के भन्छ चेलीबेटीहरू जो घरको हुनुहुन्थ्यो, दिदीहरू बहिनीहरू, उहाँले पुरा माया गर्नुभयो, गुरुङ केटा आयो भनेर चाहिँ होइन, हाम्रो गुरुङ कनेक्सन लागिहाल्यो होइन, छ्याचेलो छ्याचेलो गरेर त्यहाँदेखि मलाई त्यहाँदेखि ब्रेकफास्ट खान लानुभएको थियो क्या भाउजूले, अनि भाउजू नानी हामी सब ब्रेकफास्ट खाँदै थियो। त्यति बेला भाउजूले मलाई एउटा कुरा भन्नुभयो क्या, मेरो गीतको लेखन तपाईँले सोध्नु हुँदै गर्दा यो इक्जाम्पल थियो। भाउजूले भन्नुभयो अनि यस्तो नि यस्तो नि हामी गफ गर्दै थियौँ, अनि धेरै कुराहरू भयो, अनि डिभोर्सको विषयमा कुराहरू हुँदै, अनि तपाईँले अब बिहा गर्नुपर्छ बुझ्नुभयो, यस्तो यस्तो बिहा यस्तो यस्तो, हजुर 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 हजुर। त्यहाँदेखि अचानक भाउजूले यस्तो भन्नुभयो, तर त्यस्तो कुरामा यस्तो हो कि अब म कस्तो छु भने म त मुपट छु नि त होइन, म के के भनिहाल्छु, त म रिसाइहाल्छु, तर म रिसाएर कहाँ हुन्छ, दाजुले फकाइहाल्छ, तर दाजुले फकाएर मात्र कहाँ हुन्छ, म त फकिनु नि त जानु पऱ्यो नि त होइन। भाउजू एकछिन भनेर मैले बाबा फेरि भन्नुहोस् त के भन्नुहुन्थ्यो, अँ मलाई याद छैन, मैले लेख्दैछु भने, मैले फकाएर मात्र कहाँ हुन्छ र तिमी फकिन नि जान्नु पऱ्यो है बा आयो ए। त्यहाँदेखि दाजु भाउजूसँग छुटेर त्यहाँदेखि बाटोमा म हिँड्दैछु, ओहो यो त गीत त छ यार, म यो आयो, अब मैले फकाएर मात्र हुँदैन, तिमी फकिन नि जान्नु पऱ्यो है, मैले माया मात्र दिएर हुँदैन, तिमी लिन पनि जान्नु पऱ्यो। ओ सिट, यो त गहिरो भयो त। त्यहाँदेखि उयसमा मैले ठिक्कै फेरि तपाईँको बाबरीमा भनेको थिएँ, के अरे रिसाउने तिम्रो बानी, फकाउने मेरो, टाढा जाने तिम्रो बानी, नजिक आउने मेरो, ओ त्यो मिले त भनेर। त्यहाँदेखि अरे तर यस्तो छ छैन, तर जीवनको रहस्य त बुझ्न गाह्रो छ यार, नजिक हुनुपर्ने अरे धेरै टाढो छ। ओहो आयो आयो भने कोही बेला यसरी फुरेको फुरेकै हुन्छ। त्यहाँदेखि कोही बेला चाहिँ दुई लाइन लेखेर अड्केपछि अड्केको छ अड्केको छ आउँछ, शब्द त लेख्न सकिहाल्छ तर not good right सही क्या, त्यो शब्द आउनुलाई चाहिँ हामी त्यस्तो हुन्छ, यस्तो हुन्छ लेखाइ।
र कहीँ कतै अब जाँदै गर्दा अब होइन, अब तपाईँलाई यो लेख्नुपर्छ भनेर त्यति बेला चाहिँ कस्तो रियाक्सन हुन्छ तपाईँको? अब
यो लेखिदिनुहोस् ल भन्यो भने ओहो म त पुरा, म त भित्रबाट डरलाग्दो अत्तालिन्छ नि दाजु, मतलब इन the sense like ला मेरो त फर्स्ट अफ अल मलाई यस्तो हुन्छ, ला म चाहिँ पुरा खासमा मैले अहिलेसम्म जे पनि गरेको छु जोतेर गरिरहेको छु, मेरो मुखौटा मान्छेले हटाउँछ, मेरो म फ्रड हो भनेर चिन्छ मान्छेले, मलाई त्यहाँदेखि कसैले पनि काम दिँदैन, मलाई त्यहाँदेखि म मिचोक भएर पहिला म चाहिँ त्यस्तो भएर अत्तालेर डर हुन्छ। त्यहाँदेखि फेरि आफैलाई बिस्तारै फकाउँदै ल्याउँछ, होइन नि त, तर यस्तो त्यहाँदेखि त्यो कुराप्रति मेरो अध्ययन कति छ, पुरा टेन्सन हुन्छ। त्यहाँदेखि गएर आफैलाई रित्याउने सिस्टम हुन्छ क्या दाजु। अब यो सुन्दाखेरि डरलाग्दो न अचम्म लाग्ला, तर आफैलाई रित्याएर म त्यहाँदेखि म बस्छु क्या दाजु। म जहिले पनि म बसेर म ईश्वरसँग बात मार्छु क्या दाजु। मैले यो भन्दै गरेको कुरामा सत्य छ कि छैन, मैले यो भन्दै गरेको कुरा भावना मात्रै हो कि यो। त्यसले गर्दा म धेरै थोरै मान्छेको काम लिन्छु क्या दाजु काम गर्दाखेरि। जस्तो मैले एउटा गीत छ क्या दाजु, त्यो गीत त्यस्तो पपुलर भएन, तर यो मैले फकाएर भन्ने फिल्म खजुरे ब्रोकै डिरेक्टर साहबको लागि लेखेको, त्यो मेरो भाइको आइडियाबाट मैले लेखेको। त्यो गीतले चाहिँ भन्छ लभ गर्ने मान्छे भन्छ क्या, लभ गर्ने मान्छेको मुटु हुन्छ सिम्पल, मेरो मायालुको गालामा डिम्पल भनेछ क्या गीत। उताउलो मलाई रक्सीको भट्टीको गीत लेख्दै भने क्या, भट्टीमा कस्तो हुन्छ त, ओहो म सोच्थेँ अब कस्तो गर्ने, डिङ टिक टिङ डिङ टिक टिक आयो। मैले पनि सोच्थेँ अब पहिला रक्सी खाएको टाइमहरू सब याद आउँदैछ, अब बोतल बजाएको होइन, दिमागमा ठ्याङ टाढा ढुङ ढुङ चल्दैछ त्यो क्रिस्चियन। अनि त्यहाँनिर मैले लेखेँ क्या, मेरो भाइले एउटा गीत लेखेको थियो, अनि त्यो गीतलाई पक्रेर चाहिँ मैले लेखेँ, आमा भने दोकानमा आलु थुक्पा बेच्छ, आमा भने दोकानमा आलु थुक्पा बेच्छ, छोरी भने लुक्की लुक्की लभ लेटर लेख्छ अरे। बाबु सोझो ड्युटी गर्छ बिर्ता मोड टु फिक्कल, किनभने यो कथा त्यहाँको हो, धरान साइडको कथा हो। बाबु सोझो ड्युटी गर्छ बिर्ता मोड टु फिक्कल, तर छोरी किन तिखो हुन्छ जस्ट लाइक अ पिक्कल अरे क्या। लभ गर्ने मान्छेको मुटु हुन्छ सिम्पल, मेरो मायालुको ओठैमा पिपल। सो मलाई यो गीत यसरी म त्यो भन्दाखेरि यही गीतहरूप्रति चाहिँ यसरी यसरी क्या दाजु, त्यो भट्टी गयो, गफ गऱ्यो, हेऱ्यो, हो पहिला आफू भट्टी गएको सम्झना गऱ्यो, कस्तो हुन्छ मुड, के भनिरहेछ, सिरियस कुरा तर हाँसउठ्दो वेमा भनिरहेको। त्यहाँदेखि मैले तिमीलाई माया गरेँ बिहे गर्ने आशले, तिम्रो बाले मलाई खेद्यो सुकेको बाँसले, पछि पछि कुद्दाखेरि साह्रो पर्यो सासले, घर किन्ने सपना छ है तीन पत्ती तासले। ओहो, म चिन्थेँ क्या दाजु, यो तपाईँको तास खेलेर घर चलाउने व्यक्तिहरू चिन्थेँ क्या, चिन्छु पनि,
अब त त्यो तासको कहानी त सकियो, अब त
लटरीमा आयो नि त।
लटरीमा पुग्यो अहिले।
सो मान्छेको
झन् कालिम्पोङमा छपछप छ
कालिम्पोङ, सिक्किम, दार्जिलिङ, सिलगढी सपना बेचिरहेको छ नि दाजु, होइन हो किन भने घर किन्ने सपना हो नि त सबैको त।
सिलगढी, तर आफू बाटोमा बसेर त कमसेकम कसैलाई त सपना देखाइरहेको छु नि त,
हौ त्यसरी भयो क्या दाजु। अब
होइन होइन, मान्छेको एउटा उयो पनि हो नि त। अब 30 रुपियाँमा अब करोडपति हुनुहुन्छ भने त किन हो नि त मेहनत
तपाईँले एउटा डरलाग्दो कुरा छेड्नु भयो दाजु, म भन्छु ल। म भन्दै गर्दाखेरि मजा पनि लाग्यो मलाई। एकपल्ट मलाई एउटा दोष लागेको थियो क्या दाजु, 1 करोड रुपियाँ हिनामिना गऱ्यो भन्ने। It was a very interesting time थियो मेरो। हाम्रो त्यो केस सबै सेटल भयो, उहाँसँग हाम्रो जे भुल बुझाबुझ थियो सबै सेटल भयो। तर त्यो मध्ये त्यो समयहरूपट्टि गएर जाँदै गर्दाखेरि दाजु मेरो एउटा प्रश्न धेरै कुद्यो क्या। अनि त्यो कुद्दा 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 मैले धेरै रिसर्च गर्दाखेरि धेरैवटा ग्रुप्समा गफ भएको छ क्या मेरो। अनि ग्रुपमा गफ गर्दाखेरि मैले सोधेँ क्या, तँ कति पैसा कमाउँछस् लाइफमा भनेर साथीहरूलाई अथवा ठुलो मान्छे, तपाईँ कति पैसा कमाउनुहुन्छ? गर्दा गर्दा नि दाजु 1 करोड केही भनेको छैन त्यति बेलासम्म, 2 करोड त्यहाँ पनि कन्ट्रोल गर्दैछ, 3 करोड भन्दा त हाँसो छुटिरहन्छ मान्छेको, 4 करोड भन्दा हाँसो छुटिहाल्छ। मैले भने त्यसले कमाउनु पर्दैन। त्यहाँदेखि लास्टमा मैले थाहा पाएको चाहिँ क्याप चाहिँ 5 करोड रहेछ। हामी नेपाली भाषी व्यक्तिले 5 करोडभन्दा माथिको सपना अथवा सोच पनि आउनु सक्दैन क्या दाजु हामीलाई। सोच हामी एउटा संसारमा, हामीले यो संसार बुझ्यो, मेनिफेस्ट भनेर बुझ्छ नि हजुर।
हो नि।
तिमीले जे सोच्छौ, तिम्रो बिलिफ सिस्टम जे हो त्यो नै पैसा सम्बन्धित। हामी एउटा यस्तो जाति हो जसले यो कुरालाई उल्टा बुझेको छ, जसले भन्छ पैसा चाहिँ हातको मैला हो भने के भनेको बुझेनौँ हामीले क्या सर। भन्ने भयो, हामी गरे जस्तै छ हामी त, कसरी होला सर? एउटा मलाई भन्नुहोस् न, यही सिलगढीमा आज हामी छौँ, यही सिलगढीमा कसरी होला हामी सब नेपाली भाषी व्यक्तिहरू हामी मेजरली हामी डे टु डेमा जिउँछौँ, हामी स्यालेरी बिल तिर्नु लागि पाउँछौँ। तर यही ठाउँमा हाम्रो अर्को जातिको व्यक्ति चाहिँ कसरी करोडपति र अरबपति छ? रिसोर्सेस सेम, उसको पनि 24 घन्टा छ, हाम्रो पनि 24 घन्टा छ, उसको रिसोर्सेस हाम्रो रिसोर्सेस सबै सेम छ। तर हाम्रो जातिमा हामी किन यस्तो छौँ दाजु? किनभने पैसा सम्बन्धित हामी इग्नोरेन्ट छौँ। पैसाको कुरा गर्नु हुँदैन है, पैसा त हो नि यो आए भन्छौँ हामी होइन दाजु। आज पनि मेरो यो भिडियो हेर्दै गर्दा मुनिपट्टि ओ लुक is talking भनेर पुरा लेख्दै होला, लेख्नुहोस् कोही बात छैन, लेख्दै गर्दा एकछिन पज।
कहीँ कतै पेसेन्सको पनि हामीलाई कमी छ।
अफकोर्स दाजु हामी एज अ जाति सेकेन्ड जेनेरेसन होला हामी, जो अलिकति खानु र लाउनुदेखि पछाडि सोच्नु थालेको, हाम्रो इतिहास नै पल्टाएर। सो त्यसले गर्दाखेरि एज अ जाति हामी ग्रो हुनु इम्पोर्टेन्ट छ। र मलाई लाग्छ दाजु एउटा आर्टिस्टको ठुलो जिम्मेवारी, एउटा भूमिका छ समाजमा, आफ्नो समाजमा यी किसिमका कुराहरूलाई पनि। Art is not just entertainment चाहिँ सर आर्टको एउटा ठुलो पार्ट हो, तर हार्ट होइन क्या। एन्टरटेनमेन्ट आर्टको पार्ट हो, हार्ट होइन। बुझ्नु नि, जसले पनि भन्यो नि एन्टरटेनमेन्ट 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 भन्यो नि, त्यो पाटा पनि एउटा थट प्रोसेस मात्र हो क्या। हामीले जे भन्यो त्यो पत्याउँछौँ नि। जस्तो मैले आज बोलेको हरेक कुरा पत्याउनु पर्दैन है कसैलाई, तपाईँले गएर जाँच्नुहोस् मैले भनेको कुरालाई क्या। त्यसले गर्दा हामी चाहिँ पत्याइहाल्छ नि त सर होइन। अन्त त्यही कारण हामी पहिला पत्याए बिचरा प्रशान्त तामाङ दाजुको म यस्तो माया लाग्छ, यस्तो माया लाग्छ। दाजुको के गल्ती छ भन्नुहोस् त? हावामा भिलेन बनाएन हामीले, हावामा यति भयङ्कर 100 करोडको आबादीको देशमा 1.5 करोड नेपालीले थर्काएको होइन त्यो समयमा सर।
थर्काएको।
अनि के भएको त? त्यसपछि चाहिँ जो मान्छेलाई हामीले गऱ्यौँ माथि, त्यही मान्छेलाई भोलि साला कुन के अरे, उसले के गरेको थियो, उसको के दोष छ दाजु? केही पनि छैन। तर एउटा एज अ समाज हामीले कसरी सोच्छौँ त्यो कुराहरू चाहिँ केस स्टडी हो क्या दाजु, पढ्नुपर्ने हो, विचार गर्नु पऱ्यो, विमर्श गर्नु। हामीले इकोनोमीकै कुरा गरौँ न, पैसा रुपियाँको कुरा तर कसरी होला भन्नुहोस्? 100 करोडको आबादीको देशमा त्यो टाइममा पनि 1 करोड मान्छेले त्यत्रो भोटिङ सिस्टममा हामीले हाम्रोमा रहेछ त रिसोर्सेस। कसैले मलाई एउटा दामी कुरा भन्नुभएको थियो क्या, एउटा नेपाली बाउ र एउटा मारवाडी बाउको दुई दुईजना छोरा थियो अरे। अनि नेपाली बाउले मारवाडी छोराहरूलाई बोलाएर भने अरे, छोरा आइज, आज तिमीहरूलाई म तिमीहरूको हिस्सा बन्ड गरिदिन्छु भनेर आधी आधी एकड़ जमिन दिनुभयो अरे क्या। कति खुसी। मारवाडी बाउले बनाएर, छोरा आइज, हाम्रोमा 1 एकड़ जमिन छ, हामी मिलेर काम गरेर 2 एकड़ बनाऊँ अनि एक एक एकड़ लैजा भनेर। यति साधारण सोच छ कि सर हाम्रो, हामी सोचमा हारिएका जाति हो क्या सर। अनि मलाई मेरो जातिको यति अचम्म किसिमको माया लाग्छ जो म बुझाउनु सक्दिनँ। मलाई सुन्नेले अहिले मलाई विपरीत ढङ्गले सुन्न सक्नुहुन्छ होला, कोही बात छैन, तर मसँग मेन्टल आर्ग्युमेन्ट गर्दा गर्दा मैले यो किन भनेलाई एकपल्ट गएकोले सोची चाहिँ दिनुहोस्। मेरो जाति, मेरो नेपाली भाषी व्यक्ति भारतवर्षमा, जसमा सिक्किम इन्क्लुडेड छ, आसाम इन्क्लुडेड छ, देहरादुन इन्क्लुडेड छ, दार्जिलिङ, कालिम्पोङ, सिलगढी, सिक्किम, डुवर्स, भुटान, नेपाल, सबै जग्गा जग्गामा जहाँ हामी छौँ नि, हामी किन गरिब छौँ? हामी गरिब यो कारणले छ किन हामी केही कुरा प्रड्युस गर्दैनौँ, हामी कन्ज्युम मात्रै गर्छौँ, केही कुरा प्रड्युस नै गर्दैनौँ, हामी खालि कन्ज्युमरमा। हामी यतिजना क्यामेरा चलाउँछौँ होइन सर, कसैले क्यामेरा बनाउँ न भनेर सोच्दैन पनि सर। इभन क्यामेरा रिपेयर गर्ने मान्छे पनि कि त एउटा बेङ्गली हुन्छ, त्यो आउँदैन क्या सर। एक दुईजनाले गर्दै होला, तर हामी होमोजेनियस थटको कुरा गर्दैछु मैले चाहिँ। सो मेरो जातिमा हामीले कन्ज्युमर माइन्डसेट जबसम्म हटाउँदैनौँ नि सर, हामी खालि लिनु, खालि त्यो थट प्रोसेसबाट हामी जबसम्म लिबरेट हुँदैनौँ तबसम्म हाम्रो जातिमा हामीले चाहेको ग्रोथ आउँछ जस्तो मलाई लाग्दैन सर।
तर अहिले गोर्खा गौरव संस्थानले हाम्रो नेपाली जातिको युवा युवती जुन रहेको छ, शिक्षित बेरोजगारहरू रहेछ, स्वरोजगारको बाटोका निम्ति जुन गोर्खा मेलाको, गोर्खा हाटको सुरुवात गरिएको छ, स्वरोजगारको बाटो, किनभने आफ्नै ठाउँमा तपाईँको सागपात हुन्छ, आफ्नो ठाउँमा सर्वगुण नै हुन्छ, सब कुरा नै पुर्ताल हुन्छ, तर पनि पैसाको लागि बाहिर जानुपर्छ। आज
इग्नोरेन्स। म पनि दाजु के भने स्वरोजगार, म सेल्फ इम्प्लोइड भन्छ नि होइन दाजु, म त चोइसले हो दाजु, म भयङ्कर भएर भनेको होइन, तर मेरो बाबाले मलाई पहिला एक समय जबरजस्ती एउटा इक्जाम राखेको थियो, त्यो फर्स्ट एन्ड लास्ट इन्टरभ्यू थियो, म कहिले पनि बसिनँ। म टाइम जबसम्म मलाई याद छ, म I never wanted to. दाजु दुई किसिमको कुरा हुँदो रहेछ क्या मैले बुझ्दा, वर्क र जब हुँदो रहेछ क्या। Most of the people are trapped in jobs when actually they were made to work. Gorkha Haat is a beautiful concept. सोचै त होइन, तपाईँलाई थाहा छ यो आइफोन हामीले जुन बोक्छौँ अथवा फोन, टेबल, माइक्रोफोन, संसार जुन दिन बनिएको थियो नि त्यही दिन यो अलरेडी थियो क्या, तर विभिन्न पार्टमा लुकेर बसेको थियो, त्यो खोज्नु पऱ्यो नि त। जस्तो एउटा केटाले एउटा रुखलाई हेर्दा के देख्छ, तर एउटा मिस्त्रीले त्यही रुखलाई हेर्दा उसले त्यहाँ फर्निचर देख्छ क्या। त्यो सोच हो नि त सर। मैले भिजन र उसको कुरा गरेँ नि, हाम्रो नेपाली भाषी व्यक्तिको जुन चाहिँ हामीले गर्दैछौँ sir, Gorkha Haat is a great example. अचानक कहाँबाट अचानक मान्छेले सक्दो रहेछ त, अन्टरप्रिनरसिप भनेको त्यही हो नि त। तर अब त्यो अन्टरप्रिनरसिपमा पनि हामी चाहिँ के हुँदा कम्फर्टेबल, हाम्रो थटै कम्फर्टेबल हुनु, सेटल्ड हुनु हो, जबकि संसार नै अनसेटल्ड हो। राम्ररी थ्योरी सोच्नु, गाउँथलीको चिरिबिरी भन्ने एउटा कविता थियो नि, उपर दलिनमा गाउँथली बस्दा तलतिर उसको मैला खस्दा म उठे सास रिसले जागी त्यो गुड भत्काउनका लागि भनेर कविले एउटा के भनेको छ भन्दा चाहिँ त्यो गर्दै जाँदा त्यो कुरालाई पच्याउँदै जाँदाखेरि हामी अगाडि के बुझ्छौँ, जुन घरको लागि हामीले सारा वर्ष काम गरेर तिर्छौँ, त्यो घरमा हामी तब फुल्ली हाम्रो हुन्छ जब हामी मर्न लागेको हुन्छौँ। अनि त्यो घरमा अरू कोही आएर बस्छ, अरू कोहीले तपाईँको गाडी चढ्छ, अरू कोही उयो गर्छ हुन्छ नि। The very concept about money, the very concept about entrepreneurship हाम्रो लिमिटेड छ। So Gorkha Haat is a beautiful example. यस्तै चाहिँ दाजु मैले भन्नु खोजेको चाहिँ जब हाम्रो हरेक हरेक व्यक्ति, युवा युवती, बुढाबुढीको सोचमा एउटा अन्टरप्रेन्योरियल माइन्डसेट, सृष्टि गर्ने माइन्डसेट, क्रिएटिभिटीलाई हामीले गीत गाउनु र नाच्नुमा ट्र्याप गरिरहेछ होइन। Engineers are the most creative people. Engineer भनेको यति भयङ्कर क्रिएटिभ मान्छे हो, तर हामीले बुझ्दैनौँ। हामीले क्रिएटिभ मान्छे भनेको चाहिँ आर्टिस्ट मान्छेलाई चाहिँ खालि यो मात्रै सोच्छौँ, गिटार गाउँदै गरेको, नाच्दै गरेको, त्यो गलत हो दाजु। हाम्रो दिमागको पिक्चरहरू चेन्ज गर्नुपर्ने छ। मलाई थाहा छैन म किन यो नेता जस्तो बोली पठाउँदैछु होइन, तर मलाई मेरो जातिप्रति माया छ दाजु, यस्तो माया छ जुन चाहिँ माया भावना होइन क्या, सुर्ता छ, फिक्री छ र एउटा कमिटमेन्ट छ क्या। एउटा कसैले नदेखोस् मलाई, त्यसको लागि मलाई गाली चाहिँदैन, तालीले पनि चाहिँदैन, गालीले पनि चाहिँदैन, के पनि चाहिँदैन मलाई। तर म मेरो जातिलाई यति माया गर्छु, यो मेरो चोइस हो क्या दाजु, मेरो जातिलाई माया गर्ने। म त्यहाँ छु एज एन आर्टिस्ट क्या दाजु अहिलेको समयमा हुन्छ नि। That is why जार चाहिँ हेर्नै पर्छ हामीले 9 मेमा।
र यो जुन हाम्रो जेनेरेसन जुन बिग्रिँदैछ, अहिलेको युवा युवतीहरू जुन प्रकारले एउटा कुल्लतको बाटोमा हिँडिरहेछ, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँले?
मैले बुझेको सर कुलत अब यस्तो, what is कुलत अब अगेन त्यहाँ भयो, तर यति भन्छु, कहिलेकाहीँ हामी हाम्रो डेस्टिनीमा नपुग्नु चाहिँ संसारको सबैभन्दा विस्वाद कुरा हो क्या। संसारको सबैभन्दा धनी ठाउँ चाहिँ कब्रिस्तान अरे क्या। किन भन्दा त्यहाँनिर चाहिँ यस्तो यस्तो आइडिया दफ्निएर बसेको छ जसले संसारलाई चेन्ज गर्न सक्थ्यो अरे क्या। गङ्गा घाट अरे क्या सर। किन त्यहाँनिर यस्तो यस्तो मान्छे खरानी भएर जलेर बगेर गयो क्या, जसभित्र चाहिँ ईश्वरले चाहिँ करोडौँ अरबौँ रुपियाँ कमाएर गर्ने आइडियाहरू दिएको थियो, तर त्यो सबै कुरा चाहिँ डरले दफनाएका छ क्या सर। सो आज कुलत चाहिँ के हो भन्नुहोस् त, डरको नेक्स्ट फेज हो क्या। कुलत चाहिँ यति हो, तपाईँलाई तपाईँको डेस्टिनीदेखि नपुगेर यता झुकाएर राखिदिनु मात्रै हो क्या। सो तपाईँ चाहिँ फ्री हुनुहुन्न क्या, तपाईँ एउटा ब्युटिफुल प्रिजनमा हुनुहुन्छ, ब्युटिफुल दामी डेकोरेटेड जेलमा हो क्या, र तपाईँको फेभरेट कलरको डेकोरेट गरेको जेल हो क्या। तपाईँलाई लाग्छ घुमिरहेको छु, सब पुगिरहेको छ आमा। हिजो आइबी सरको फर्स्टमा के छिटै ल्याऊ भुटी खाउँ भन्ने जाति भएछ भन्ने कुरा थियो नि, त्यही हो क्या सर, तातै ल्याऊ भुटी खाउँ भन्ने। सो कुलत is just a distraction to you from your destiny. तपाईँलाई झुकाइरहेछ क्या, किनभने तपाईँले जुन दिन सत्य जान्नुहुन्छ नि, सत्यले तपाईँलाई एकदम फ्री बनाउँछ क्या। अनि यो कुरा चाहिँ उहिलेदेखि महापुरुषहरूले भनेका कुरा हो क्या। जिसस क्राइस्टले पनि भनेको, स्वामी विवेकानन्दले नलेज is light भन्दै गरेको कुराहरू यही कुराहरू हो क्या। बुद्ध हुनु भनेको कुरा नै यही हो क्या खासमा होइन। तर हामीले ईश्वरका यस्ता ज्ञानका कुरालाई धर्ममा सीमित गरेर राखिदिएका छौँ क्या सर, त्यही हो क्या। त्यो पनि एउटा कुलत हो। अनि हामी यो सबै कुराबाट हामी फ्री हुनुपर्छ क्या। अनि सायद कता न कता जब त्यो मान्छे फ्री हुन्छ तब त्यो मान्छे आर्टिस्ट पनि बनिन्छ कि जस्तो लाग्छ मलाई।
भाइलाई धेरै धेरै धन्यवाद, आफ्नो बहुमूल्य समय आज दिएर धेरै कुराको जानकारी दिनुभयो होइन, धेरै कुराको ज्ञान पनि रहेछ।
Thank you.
एकजना अब तपाईँ फिल्म निर्माता मात्र नरहेर सङ्गीतकार, लेखक स्वयं नै लेखेर गर्नुहुन्छ, जुन सङ्गीतहरू दिनुहुन्छ हाम्रा जुन गोर्खा जातिका गौरव नै हुन् अनमोल गुरुङ। र यी सम्पूर्ण जानकारी लिएर हामी हजुर समक्ष उपस्थित रहेका थियौँ र अहिले हजुर समक्ष अनमोल गुरुङसँग बात गर्दै हामीले धेरै जानकारी हजुर समक्ष पुर्यायौँ। उहाँले राम्रा राम्रा मिठा मिठा गफहरू पनि गरे, साथै उहाँले हजुरलाई निवेदन पनि गरिरहेको छ, जार जुन चलचित्र रहेको छ यसमा जुन प्रकारले संस्कृतिलाई चित्रण गरेको छ यसलाई अवश्य नै हेरिदिनु होला भनेर उहाँले निवेदन पनि गरिरहेका छन्। के भन्नुहुन्छ, के मेसेज दिनुहुन्छ?
ल अन्तिममा तपाईँ सबैलाई please go and watch Jaar. मे 9 तारिक तपाईँको नजदिकी सिनेमा घरमा यो आइरहेको छ। आफ्नो सम्पूर्ण परिवारलाई लिएर जानुहोस्, एक कुरालाई अध्ययन गर्नु जानु अगाडि अझै कथा पढेर जानुहोस् अथवा हेरिसकेर भए पनि कथा पढ्नुहोस्। इन्द्रबहादुर राई अनि फुर्बा लामा अनि उहाँको सम्पूर्ण टिम जतिजना पनि हुनुहुन्छ सबैजनाले बनाउनु भएको यस बहुमूल्य कोसेलीलाई तपाईँले स्वीकारिदिनुहोस्। It's very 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 beautiful. र आजको यस तपाईँको पडकास्टमा बोलाउनु भएको लागि thank you. र सायद मैले कति कति ठाउँमा नेता जस्तो बोली पठाएन, I'm sorry है, म नेता होइन, तर मलाई मेरो जातिको अति माया लाग्छ, किन म भन्न सक्दिनँ। अनि यति हो, thank you.
र आजको यस पोडकास्टमा सहयोग गरिदिने हाम्रा स्वागत भाइ खुसबु बहिनीलाई पनि धेरै धेरै धन्यवाद, किनभने आजको जुन हाम्रा यहाँ गोर्खे गायक जुन प्रकारले यहाँनिर हामीसँग जुन प्रकार निर्भीक प्रकारले बोल्नुभयो र उहाँको आफ्नो जुन विचारहरू यहाँ राखिदिनु भयो, यसका निम्ति उहाँलाई पनि धेरै धेरै धन्यवाद। र अझै पनि हामी ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहन्छौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।
हंसी की चमक कहीं गुम ना हो, सूर्या प्लेटिना रोशन करे हर पल।